ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी क्वेसन ब्याङ्कको क्वेसन डिस्कसन सुरु गर्छौँ र कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 5 इस्युइङ सेक्युरिटिजको क्वेसन ब्याङ्कबाट केही क्वेसन आज डिस्कस गराइदिन्छु है। र क्वेसन ब्याङ्कमा च्याप्टर नम्बर 5 को 2023 जुलाई क्वेसन नम्बर 3 भनेर छ। यो क्वेसनबाट आजको डिस्कसन सुरु गर्ने भएँ है। 2023 जुलाई क्वेसन नम्बर 3 भनेर छ। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने, पेज नम्बर 130 र पेज नम्बर 130मा 2023 जुलाई क्वेसन नम्बर 3 भनेर छ। यो क्वेसनतिर चाहिँ ध्यान दिने है। क्वेसनले के भनिरहेको छ, क्वेसन बुझ्नतिर लाग्नु पर्यो, then calculation गर्न सकिन्छ, केही पनि गाह्रो छैन। हेर त, Kathmandu Hotel Limited has announced right offer to raise rupees 60 million भनेर भन्दैछ। त्यहाँनिर क्वेसनले राइट अफर भनिसकेको छ। राइट अफरिङ भनेर कहीँ कतै आउने बित्तिकै बुझिहाल्नु पर्यो है। एक्जिस्टिङ सेयर होल्डर्सलाई अरू पुरानो सेयर होल्डरलाई कम्पनीले नयाँ सेयर्स अफर गर्न लागिरहेको है भनेर बुझ्नु पर्यो। अब यहाँनिर राइट अफर गरेर कम्पनीले आफूलाई चाहिरहेको 60 मिलियन रुपिज बराबरको अमाउन्ट चाहिँ रेज गर्न लागिरहेको छ भनेर भन्यो। त्यसलाई हामी रिक्वायर्ड फन्ड भनेर भन्छौँ, or amount to be raised भनेर लेखे पनि हुन्छ, फन्ड टु बी रेज्ड भनेर लेखे पनि हुन्छ। मैले चाहिँ रिक्वायर्ड फन्ड भनेर लेखिदिएँ, is equal to rupees 60 million भनेर दिएको छ। यसलाई नोट डाउन गर्ने र यसलाई एक्सटेन्ड गरेर लेख्यो भने अझ बेटर है। 60 मिलियन भनेको 60को पछाडि छवटा जिरो भनेर लेखिदिने हो। ल, योबाट 60 मिलियन भनेर भयो। अनि कम्पनीले यो 60 मिलियन रुपिज रेज गर्न लागिरहेको हो क्या। अनि यो 60 मिलियन रुपिज रेज गर्नको लागि कम्पनीले राइट अफर गर्न लागिरहेको छ है। राइट अफर भनेको कम्पनीको जे जति पुरानो सेयर होल्डरहरू छ त्यही पुरानो सेयर होल्डर्सहरूलाई चाहिँ नयाँ सेयर्स अफर गर्न लागिरहेको हो भनेर बुझ्नु पर्यो। अनि अर्को लाइनमा हेर, the stock currently sells for rupees 60 भनेर दिइरहेको छ। त्यो भनेको करेन्ट प्राइस भनेर क्वेसनले प्रोभाइड गरेको छ। कहीँ कतै करेन्ट प्राइस भन्न सक्छ, सेलिङ प्राइस भन्न सक्छ, मार्केट प्राइस भन्न सक्छ। That is P0 भनेर प्रोभाइड गरिरहेको हो। करेन्ट प्राइस भनोस्, मार्केट प्राइस भनोस् अर सेलिङ प्राइस भनेर भनोस्, that is P0 भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो। P0 is equal to rupees 60। आज यो कम्पनीको सेयर्स मार्केटमा 60 रुपिसमा ट्रान्जेक्सन भइरहेको छ है भनेर प्रोभाइड गरेको हो। And there are 4.8 million shares outstanding भनेर दिएको छ। That is number of shares outstanding भनेर क्वेसनले प्रोभाइड गरेको। यहाँनिर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर लेख्ने है। र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भन्नुको मतलब आज यो कम्पनीको कतिवटा सेयर्स चाहिँ मार्केटमा ट्रान्जेक्सन भइरहेको छ भनेको हो क्या है। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङको मतलब हुन्छ अलरेडी कतिवटा सेयर चाहिँ कम्पनीको मार्केटमा ट्रान्जेक्सन भइरहेको छ, त्यसलाई चाहिँ हामी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर भन्छौँ। That is 4.8 million भनेर दिएको छ र यसलाई पनि एक्सटेन्ड गरेर लेखिदियो। 4.8 मिलियन भनेको 4को पछाडि छवटा फिगर हुनुपर्छ, 8 अलरेडी छ भने यहाँनिर पाँचवटा जिरो चाहिँ थपिदिनु पर्यो। ल, 48 लाखवटा सेयर चाहिँ मार्केटमा अलरेडी आउटस्ट्यान्ड भइरहेको रहेछ। अब त्यसो भए क्वेसन नम्बर एमा हेर त, what are the advantage of right offering भनेर थ्योरिटिकल क्वेसन सोधिरहेको छ। एडभान्टेज अफ राइट अफरिङ भनेर लेख है। एडभान्टेज अफ राइट अफरिङ भनेर लेखिराख्ने, then calculation गर्न जान्छ, सरी then हामी लेख्नतिर लाग्छौँ, बुझ्नतिर लाग्छौँ। हेर त, एडभान्टेज अफ राइट अफरिङ भनेर लेख। इफ कम्पनीले मार्केटमा गएर राइट अफर गरिरहेको छ अर आफ्नै कम्पनीको एक्जिस्टिङ सेयर होल्डरहरूलाई नयाँ सेयर अफर गरिरहेको छ भने त्यहाँ कस्ट कम लागिरहेको हुन्छ, त्यसलाई हामी लेस कस्टली भनेर भन्छौँ है। इफ कम्पनीले मार्केटमा गएर पब्लिक अफरिङ गर्ने हो, मार्केटमा जति पनि सेयर होल्डर्सहरू छ त्यो सबका सब सेयर होल्डर्सहरूको लागि कम्पनीले नयाँ सेयर्स अफर गर्ने हो भने त्यहाँनिर धेरै फ्लटेसन कस्ट चार्ज भइरहेको हुन्छ है। अन्डर राइटरले आफ्नो कमिसन मागिरहेको हुन्छ, अन्डर राइटरले आफूलाई प्रफिट मागिरहेको हुन्छ, जसले गर्दाखेरि पब्लिकमा गयो भने कम्पनीलाई धेरै कस्ट लाग्छ। बट राइट अफरिङको थ्रु कम्पनीले आफ्नो कम्पनीको लागि चाहिरहेको फन्ड रेज गर्ने प्लान गरिरहेको छ, राइट अफर गरिरहेको छ भने त्यति बेला फ्लटेसन कस्ट डिसमिस हुन्छ। अन्डर राइटरलाई जुन प्रफिट दिनुपर्ने हो, अन्डर राइटरलाई जुन कमिसन पेमेन्ट गर्नुपर्ने हो, त्यो कमिसन पनि केही लेभलसम्म डिसमिस हुन्छ, केही लेभल डिक्रिज भइरहेको हुन्छ, जसले गर्दाखेरि राइट अफर गर्दाखेरि चाहिँ कम कस्टमै कम्पनीले फन्ड रेज गर्न सक्छ। यसलाई एक्सप्लेन गर्नुपर्छ है, यो पोइन्ट्स मात्र लेखेर चाहिँ मार्क्स आउँदैन। त्यही भएर लेस कस्टलीको मतलब के हो त, कम कस्ट इन्कर हुनेवाला छ, कम्पनीले कम एक्सपेन्सेसमा पनि राइट अफरिङको थ्रु आफ्नो कम्पनीको लागि चाहिने फन्ड रेज गर्न सक्छ भनेर लेख्ने। अनि अर्कोमा लेखिरहेको प्रिभेन्ट।
share holders value भनेर लेख or prevent existing share holders value भनेर लेखिराख है। Prevent existing share holders value भनेर गर्ने, एक्जिस्टिङ अनि share holders value and control लेखे पनि हुन्छ है। अनि त्यसपछि अर्कोमा पावर एन्ड कन्ट्रोल भनेर लेखे पनि हुन्छ, केही फरक पर्दैन। यहाँनिर prevent existing share holders value and control भनेर लेखिदिएँ मैले है, भ्यालु एन्ड कन्ट्रोल भनेर लेख। इफ कम्पनीले मार्केटमा पब्लिक अफरिङ गर्ने हो भने मार्केटमा भएको न्यू सेयर होल्डर्सहरू कम्पनीमा इन्ट्री गर्छ क्या। अनि नयाँ सेयर होल्डर्सहरू कम्पनीमा आउने बित्तिकै अहिले जो जो सेयर होल्डर्सहरू कम्पनीमा थियो त्यो सेयर होल्डर्सहरूको भ्यालु डिक्रिज भइरहेको हुन्छ। बट कम्पनीले राइट अफर गरिरहेको छ भने त्यति बेला कम्पनीमा भएको एक्जिस्टिङ सेयर होल्डर्सको भ्यालु राइट अफर भइसकेपछि पनि जस्ताको त्यस्तै मेन्टेन भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एक्जिस्टिङ सेयर होल्डरलाई सेटिस्फाइड राख्नको लागि र आफ्नो कम्पनीको क्यापिटललाई मोर स्ट्रेन्थ गर्नको लागि चाहिँ कम्पनीले राइट अफर गरिरहेको हुन्छ भनेर बुझ्ने। अब भ्यालु एन्ड कन्ट्रोलमा कसरी त्यो डाइल्युसन इफेक्ट आउँछ, कसरी राइट अफरिङले प्रिभेन्ट गरिरहेको हुन्छ भनेर बुझ्नको लागि यहाँनिर यो फ्यामिलीवाला इक्जाम्पल सम्झिराख्ने क्या। सपोज कुनै एउटा फ्यामिली छ, त्यो फ्यामिलीको total wealth or total parental property चाहिँ 50 मिलियन भनेर छ अरे है। उनीहरूसँग चाहिँ टोटल सम्पत्ति 50 मिलियन छ क्या। सपोज यो फ्यामिलीमा आज दुईटा चिल्ड्रेन छ, ओके। त्यसो भए मैले यो दुईटा चिल्ड्रेनलाई ए भनेर लेखेँ अनि अर्कोलाई बी भनेर लेखिदिएँ अर्कोपट्टि साइडमा है। र यो दुईटा चिल्ड्रेन भनेको आजको एक्जिस्टिङ सेयर होल्डर्सहरू हो क्या। एक्जिस्टिङ सेयर होल्डर्सको भ्यालु कति छ त त्यसो भए एउटाको भागमा 25 मिलियन भनेर छ, अर्कोको भागमा 25 मिलियन भनेर छ है त। अब कम्पनीले यहाँनिर मार्केटमा गएर नयाँ सेयर्स अफर गर्ने हो भने, भनेको मतलब इफ फ्यामिलीमा नयाँ फेरि चाइल्ड आउने हो भने, यहाँनिर एक्स भन्ने कुनै अर्को चाइल्ड आयो भने अब फेरि के हुन्छ, यसलाई पनि त 50 मिलियन मध्ये केही भ्यालु दिनु पर्यो है। 50 मिलियन मध्येको केही प्रोपर्टी यसलाई पनि त अलोकेट गर्नुपर्छ। त्यसो भए एउटाको भागमा अब चाहिँ कति मात्र आउँछ, 50 डिभाइडेड बाई 3 गर्दाखेरि 16.6667 मिलियन मात्र आउँछ। यहाँनिर 16.66 भनेर लेखिराख। ल हेर, अहिले भएको सेयर होल्डर्स भनेको ए र बी हो क्या। अब कम्पनीमा नयाँ सेयर होल्डर्स आउने बित्तिकै यो नयाँ सेयर होल्डर्स भनेको यो एक्स इन्टर गरिरहेको हो क्या। अब यो नयाँ सेयर होल्डर्स मार्केटमा इन्ट्री गर्ने बित्तिकै यो एक्जिस्टिङ सेयर होल्डर्सको भ्यालु हेर त 25 मिलियनबाट घटेर कतिमा आयो, 16 मिलियनमा आयो। बट कम्पनीले राइट अफर गरिरहेको छ। राइट अफर भनेको यही एक्जिस्टिङ सेयर होल्डरलाई नै नयाँ सेयर्स अफर गरिरहेको छ भने यस्तो इफेक्ट आउँदैन भन्न खोजेको हो है। यो पार्ट बुझिराख्ने। ओके, दुईटा भयो, एउटा लेस कस्ट, अर्को भनेको prevent existing share holders value and control भनेर भयो, र अर्कोमा मोर सर्टन भनेर लेखिराख है। मोर सर्टन भनेर लेख्ने। मोर सर्टनको मतलब हुन्छ कम्पनीले आफ्नो एक्जिस्टिङ सेयर होल्डरलाई नयाँ सेयर अफर गरिरहेको छ भने त्यो नयाँ सेयर कुन पर्पसको लागि अफर गरिरहेको हो, कम्पनीले कुन अब्जेक्टिभ फुलफिल गर्नको लागि फन्ड रेज गर्न लागिरहेको हो, कम्पनीको लङ टर्म प्लान के हो, कम्पनीको मिसन के हो भनेर कम्पनीमा जो जो एक्जिस्टिङ सेयर होल्डर्सहरू छ त्यो सेयर होल्डर्सहरूलाई थाहा हुन्छ क्या। त्यसले गर्दाखेरि इजिली त्यो 60 मिलियन रुपिज रेज गर्नको लागि जति पनि सेयर्स अफर भएको छ त्यो सब्सक्राइब भइरहेको हुन्छ। बुझ्ने है, कम्पनीको अब्जेक्टिभ थाहा हुन्छ, कम्पनीको लङ टर्म गोल थाहा हुन्छ, कम्पनीको मिसन एक्जिस्टिङ सेयर होल्डर्सलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि कम्पनीले कुन पर्पसको लागि चाहिँ त्यो 60 मिलियन रुपिज रेज गर्न लागिरहेको भनेर त्यही पुरानो सेयर होल्डर्सहरूलाई चाहिँ थाहा हुन्छ। त्यसले गर्दाखेरि इजिली फन्ड रेज गरिरहेको हुन्छ, कम्पनीले इजिली फन्ड रेज गर्न सक्छ। त्यसलाई चाहिँ हामी मोर सर्टन कन्डिसन भनेर भन्छौँ। बट पब्लिकमा गएर कम्पनीले त्यो 60 मिलियन रुपिज बराबरको सेयर्स अफर गर्ने हो भने के को लागि अफर गरिरहेको हो? ओके, पब्लिकमा कम्पनीको पर्पस क्लियर नहुन सक्छ, कम्पनीको लङ टर्म गोल के हो भनेर क्लियर नहुन सक्छ है, कम्पनीको मिसन के छ र कम्पनीले कुन टार्गेट अचिभ गर्नको लागि त्यो 60 मिलियन रुपिज रेज गरिरहेको हो भनेर क्लियर नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो 60 मिलियन रुपिज रेज गर्नको लागि डिलेमा हुनसक्छ। ओके, जसले गर्दा चाहिँ अनसर्टेन्टी प्रोभाइड गरिरहेको हुन्छ पब्लिकमा जाने हो भने। बट त्यो अनसर्टेन्टीवाला प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ कम्पनीले राइट अफर गरिरहेको हुन्छ भनेर बुझ्ने है। यो तिनवटा पोइन्ट्सलाई एक्सप्लेन गरेर आउने, ए नम्बरको काम सकिन्छ। ल, अब बी नम्बरमा हेर त, what is the maximum possible subscription price, what is the minimum भनेर क्वेसनले सोधिरहेको छ। म्याक्सिमम सब्सक्रिप्सन प्राइस कति हुनसक्छ र मिनिमम सब्सक्रिप्सन प्राइस कति हुनसक्छ भनेर सोधिरहेको छ। म्याक्सिमम यति हुनसक्छ र मिनिमम यति हुनसक्छ भनेर डाइरेक्ट नलेख्ने। हेर त त्यहाँ 3 मार्क्स क्यारी गरिरहेको छ क्या त्यति लाइनले। अब यहाँनिर what is पहिला सुरु सब्सक्रिप्सन प्राइस के हो भनेर डिफाइन गर्ने, अनि त्यसपछि मिनिमम सब्सक्रिप्सन प्राइस यति हुनसक्छ र म्याक्सिमम सब्सक्रिप्सन प्राइस यति हुनसक्छ भनेर बल्ल डिफाइन गर्ने हो।
अनि बल्ल तिम्रो फुल मार्क्स आउँछ है। त्यसो भए यहाँनिर लेखिराख, सब्सक्रिप्सन प्राइस भनेको त्यस्तो प्राइस हो कम्पनीले मार्केटमा न्यू सेक्युरिटिज इस्यु गरिरहँदाखेरि अर कम्पनीले मार्केटमा न्यू सेक्युरिटिज आफ्नो पुरानो सेयर होल्डर्सहरूलाई अफर गरिरहँदाखेरि कति रुपिजमा अफर गरेको छ, that is known as subscription price। यहाँनिर बुझ्नु पर्यो है, कम्पनीले नयाँ सेक्युरिटिज आफ्नो पुरानो सेयर होल्डर्सहरूलाई अफर गरिरहँदाखेरि कति रुपिजमा अफर गरिरहेको छ, that is known as subscription price है। सब्सक्रिप्सन प्राइसको मतलब हुन्छ एक्जिस्टिङ सेयर होल्डर्सलाई नयाँ सेयर्स अफर गरिरहँदाखेरि कति रुपिजमा अफर गरिरहेको, that is known as subscription price। त्यसै पहिला सुरु यहाँनिर सब्सक्रिप्सन प्राइसलाई डिफाइन गर्ने, लेख्दै जाऊ सब्सक्रिप्सन प्राइस, लेख्दै जाउँ ल, लेख्न चाहिँ subscription price can be define as the भनेर लेख, or subscription price is define as the भनेर लेखे पनि हुन्छ। सब्सक्रिप्सन प्राइस is defined भनेर लेखिराख है, defined as the price at which भनेर लेख, defined as the price at which newly issued securities, at which भनेर लेखिराख, okay, at which newly issued securities भनेर लेख, at which newly issued securities हो है, newly issued securities are offered to the existing shareholders. Newly issued securities are offered to the existing shareholders। ल हेर, कम्पनीले जुन नयाँ सेक्युरिटिज अफर गरिरहेको छ त्यो नयाँ सेयर्स एक्जिस्टिङ सेयर होल्डरलाई अफर गर्दाखेरि कति रुपिसमा अफर गरिरहेको हो, त्यसलाई चाहिँ हामी सब्सक्रिप्सन प्राइस भनेर भन्छौँ है। यहाँनिर लेखिरहेको, यसलाई सेन्टेन्समा कम्प्लिट गरौँ अनि त्यसपछि फेरि केही पार्ट बाँकी भयो भने डिस्कस गरौँला है। टु एक्जिस्टिङ सेयर होल्डर्स भनेर लेखिराख। ल, एक्जिस्टिङ सेयर होल्डरलाई कम्पनीले नयाँ सेक्युरिटिज अफर गर्दाखेरि कति रुपिसमा अफर गरिरहेको, that is known as subscription price। र यसलाई डिनोट गर्दाखेरि पिएसले डिनोट गर्नुपर्छ भनेर अझ एक लाइन लेख्यो भने भइहाल्यो। र म्याक्सिमम सब्सक्रिप्सन प्राइस आज कम्पनीको मार्केटमा प्राइस कति रुपिस चलिरहेको छ त्यो चाहिँ म्याक्सिमम सब्सक्रिप्सन प्राइस हुनसक्छ। यहाँनिर लेखिरहेको maximum subscription price can be भनेर लेख है, म्याक्सिमम सब्सक्रिप्सन प्राइस भनेर लेख, maximum subscription price can be current market price भनेर लेख। आज यो कम्पनीको सेयर्स मार्केटमा कति रुपिसमा कारोबार भइरहेको छ त्यति नै उसले सब्सक्रिप्सन प्राइस डिटरमाइन गर्न सक्छ म्याक्सिमम है। अनि अर्को मिनिमम भनेको चाहिँ minimum can be par value भनेर लेखिराख है, मिनिमम पिएस भनेर लेख। मैले सब्सक्रिप्सन प्राइसलाई पिएसले डिनोट गरिदिएँ, पिएस can be भनेर लेखिराख्ने, can be par value भनेर लेख्ने है। कम्पनीको सेयर्सको पार भ्यालु कति रुपिज हो, त्यो पार भ्यालु बराबरको चाहिँ यहाँनिर सब्सक्रिप्सन प्राइस हुनसक्छ। ल, यति पार्ट लेखियो भने बल्ल बी नम्बरको एन्सर सकिन्छ है त। अब सी नम्बरमा हेर, if the subscription price is set at ₹50 per share, how many shares must be sold अनि how many rights will it take to buy one share भनेर क्वेसनले सोधिरहेको छ। If subscription price 50 rupees हो भने चाहिँ है कतिवटा सेयर्स इस्यु गर्नुपर्छ र एउटा नयाँ सेयर्स किन्नको लागि सेयर होल्डरसँग कतिवटा सेयर्स हुनुपर्छ भनेर यो सी नम्बरको क्वेसनले दुईटा क्वेसन सोधिरहेको छ। यहाँनिर पहिला सुरु गिभन इन्फर्मेसन नोट डाउन गर। If the subscription price is भनेर लेख, if the PS भनेर लेखिदिएँ ल मैले सर्टकटमा, if subscription price is rupees भनेर लेखिराख, is rupees 50 भनेर गर्ने। सब्सक्रिप्सन प्राइस 50 छ भने कम्पनीलाई चाहिरहेको त्यो 60 मिलियन रुपिज रेज गर्नको लागि चाहिँ कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर सोधिरहेको छ। That is the required number of shares or number of shares to be raised भनेर लेखे पनि हुन्छ है। मैले चाहिँ यहाँ रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेखिदिएँ। यसलाई डिनोट गर्दाखेरि यहाँले डिनोट गर्ने हो, एन is equal to यहाँनिर लेखिरहेको रिक्वायर्ड फन्ड अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेर गर्ने, or fund to be raised divided by subscription price भनेर पनि लेख्न सक्छौ। यहाँनिर required fund divided by subscription price भनेर लेख। ल, सब्सक्रिप्सन प्राइसलाई पिएसले डिनोट गर्ने हो। अब रिक्वायर्ड फन्ड भनेको कम्पनीलाई 60 मिलियन रुपिसको जरुरत परिरहेको थियो, यहाँनिर 60 मिलियन भनेर लेखिराख, ओके। अनि divided by subscription price, subscription price भनेको 50 रुपिज भनेर क्वेसनले प्रोभाइड गरेको, सी नम्बरमै प्रोभाइड गरेको थियो। यो 60 million divided by rupees 50 गर्दाखेरि यहाँबाट 12 लाक्स भनेर क्यालकुलेट हुन्छ। ल, 12 लाक्सवटा नयाँ सेयर्स कम्पनीले इस्यु गर्नुपर्ने रहेछ आफूले प्लान गरिरहेको 60 मिलियन रुपिज रेज गर्नको लागि है। I think यहाँसम्म भयो। अब यही क्वेसनमा के भनेको छ, पुरानो कतिवटा सेयर्स भयो भने एउटा नयाँ सेयर्स पर्चेस गर्न पाइन्छ भनेर सोधेको छ क्या क्वेसनले। How many shares are required to purchase one new share भनेर भन्दैछ। त्यो भनेको पुरानो कतिवटा सेयर्स भयो भने एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ भनेर क्वेसनले सोधिरहेको। That is number of right calculate गर भनेर क्वेसनले सोधिरहेको छ। पहिला सुरु नोट डाउन गर नम्बर अफ राइट भनेर है। र नम्बर अफ राइटलाई डिनोट गर्दाखेरि ह्यासट्यागले डिनोट गरेको हुनुपर्छ। Hashtag is equal to old shares divided by new shares भनेर गर्ने। ओल्ड सेयर्स भनेको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हो क्या। कम्पनीको कतिवटा सेयर्स अलरेडी मार्केटमा ट्रान्जेक्सन भइरहेको थियो, त्यसलाई हामी ओल्ड सेयर्स भनेर भन्छौँ। अनि डिभाइडेड बाई न्यू सेयर्स भनेको कम्पनीले नयाँ कतिवटा सेयर्स इस्यु गर्नुपर्ने हो, त्यसलाई चाहिँ हामी न्यू सेयर्स भनेर भन्छौँ। यसलाई डिनोट गर्दाखेरि स्मल एनले डिनोट गरेको हुनुपर्छ। त्यसो भए हेर त, ओल्ड सेयर्स भनेर 4.8 मिलियन प्रोभाइड गरेको छ, that is the 48 lakhs भनेर प्रोभाइड गरेको। अनि डिभाइडेड बाई यहाँनिर फेरि न्यू सेयर्स भनेको 12 लाख्स भनेर छ, यहाँनिर 12 लाख्सले डिभाइड गरिदिने, योबाट ह्यासट्याग भनेर क्यालकुलेट हुन्छ है। 48 डिभाइडेड बाई 12 भनेर गरिदियो, त्यो गर्दाखेरि 4 भनेर आउँछ भन्ने लाग्छ। Is equal to 4 rights भनेर लेखिराख है। यो 4 राइट्सको मतलब के हो त? जो जो इन्भेस्टरसँग जो जो सेयर होल्डरसँग चारवटा पुरानो सेयर छ, उनीहरूले चाहिँ एउटा नयाँ सेयर पर्चेस गर्न पाउँछ भनेर भनिरहेको हो क्या है। जो इन्भेस्टरले आज चारवटा सेयर्स होल्ड गरेर बसिरहेको छ, कम्पनीले नयाँ इस्यु गरिरहेको सेक्युरिटिजमा उसले एउटा नयाँ सेयर पर्चेस गर्न पाउँछ भनिरहेको। यहाँनिर लेखिरहेको ह्यासट्याग, यसलाई चाहिँ सो नगर्दा पनि हुन्छ, बट पछि स्टेटमेन्ट बनाउँदाखेरि काम लाग्छ भन्ने लागेको छ, त्यही भएर मैले ह्यासट्यागको मतलब पनि लेखाइदिएँ है। ह्यासट्याग is equal to जुन 4 राइट्स भनेर छ, यसको मतलब लेखेको हुनुपर्छ है। मैले लेखाइदिएको हो है, लेख्नै पर्छ भन्ने कम्पलसरी छैन ल। यो चाहिँ भनेको hashtag or number of right लेखिरहेको, number of right 4 भनेर लेख, number of right 4 indicates that भनेर लेख है। Number of right 4 indicates that भनेर लेखिराख्नु, indicates that having a 4 old shares भनेर लेख है। ह्याभिङ अ 4 भनेर लेख, ओल्ड सेयर भनेर गर्ने है। Having a 4 old share है, old shares can purchase one new share भनेर लेखिराख है। Can purchase one new share। ल, चारवटा पुरानो सेयर छ भने उनीहरूले चाहिँ एउटा नयाँ सेयर पर्चेस गर्न पाउँछ भनेर भनेको, पर्चेस वान अनि न्यू सेयर भनेर लेखिराख्ने है त। चारवटा पुरानो सेयर्स हुनेले एउटा नयाँ सेयर पर्चेस गर्न पाउने रहेछ। यो ह्यासट्यागको मतलब बुझिराख्ने, पछि गएर कहीँ कतै युज गर्नुपर्ने हुनसक्छ है। त्यही भएर hashtag is equal to 4 rights भनेर जुन क्यालकुलेट गरिरहेको छौ, जो जो इन्भेस्टरसँग पुरानो चारवटा सेयर छ उनीहरूले चाहिँ एउटा नयाँ सेयर पर्चेस गर्न पाउँछ है भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो। I think यहाँसम्म भयो, यहाँसम्म प्रब्लम छैन। त्यसो भए डी नम्बरको क्वेसनमा हेर त, मैले माथि स्क्रोल गरेँ, के भन्दैछ, what is the ex right price, अनि फेरि अर्कोमा what is the value of right भनेर क्वेसनले सोधिरहेको छ। त्यसो भए पहिला सुरु what is ex right price भनेर क्वेसनले सोधेको छ, एन्ड then फेरि अर्कोमा what is the value of right भनेर क्वेसनले सोधिरहेको छ। एक्स राइट प्राइस भनेको पिई क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो है। यहाँनिर पहिला सुरु नोट डाउन गरिराख एक्स राइट प्राइस भनेर है, एक्स राइट प्राइस भनेर लेख। र एक्स राइट प्राइस क्यालकुलेट गर्ने भनेको PE is equal to what भनेर क्यालकुलेसन गर्नको लागि सोधेको हो। अब पिई is equal to तिमीलाई फर्मुला थाहा छ भन्ने लाग्छ, P0 minus भिआर गरिसकेपछि योबाट पिई भनेर क्यालकुलेसन हुन्छ। हामीसँग P0 छ, बट खोइ त भिआर छैन, भिआर त झन् पछाडि क्यालकुलेट गर्नको लागि सोधेको छ। त्यसले पहिले सुरु भिआर भनेर क्यालकुलेट गरिहाल्ने, अनि भिआर क्यालकुलेसन गरिसकेपछि फेरि यो PE is equal to P0 minus VR भनेर जुन छ त्यसमा ल्याएर भ्यालु पोस्ट गरिदिने क्यालकुलेसन हुन्छ। भिआर is equal to लेखिरहेको P0 minus PS अनि डिभाइडेड बाई ह्यासट्याग प्लस 1 भनेर गर्नु है। P0 minus PS अनि divided by hashtag plus 1, that is P0 भनेको 60 रुपिज क्वेसनले प्रोभाइड गरेको थियो, पिएस भनेको 50 रुपिज भनेर क्वेसनले दिएको छ, अनि डिभाइडेड बाई ह्यासट्याग तिमीले अघि भर्खरै क्यालकुलेसन गरेको 4 रुपिज भनेर हो, अनि प्लस 1 को प्लस 1 भनेर गर्ने, 60 minus 50 10 divided by 5 गर्दाखेरि योबाट रुपिज 2 भनेर आउने रहेछ। ल, यो 2 रुपिजलाई अब माथिको फर्मुलामा लगेर पोस्ट गर्ने हो अरू सब्सटिट्युट गर्ने हो क्या है। पिई is equal to यहाँनिर अगेन भनेर लेख, अनि माथिको फर्मुलामा लगेर यो भिआरको भ्यालुलाई सब्सटिट्युट गरिदिने क्यालकुलेसन हुन्छ। गर त PE is equal to P0 भनेको 60 भनेर छ, माइनस 2 भनेर गरिदियो, यसको मतलब PE or ex right price is equal to rupees 58 भनेर क्यालकुलेट हुने रहेछ। ल, यति गरिदिने र।
अनि यही क्वेसनमा भ्यालु अफ राइट कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसपछि यहाँनिर फेरि लास्टमा लेखिरहेको भ्यालु अफ राइट भनेर, र भ्यालु अफ राइटलाई डिनोट गर्दाखेरि भिआरले डिनोट गरेको हुनु पर्यो। VR is equal to ₹2 भनेर माथि क्यालकुलेट गरिसकेको छौ। एक लाइन लेखिदिने मात्र हो है, अरू केही पनि गर्नु पर्दैन। I think यो क्वेसन पनि भयो भन्ने लाग्छ। अब ई नम्बरको क्वेसन हेर त, यो क्वेसनको लास्टमा के सोधेको छ? So how a share holder with 1000 shares before the offering and no desire or money to buy additional share is not harmed by the right offer भनेर क्वेसनले सोधिरहेको छ। भनेको मतलब आज कोही इन्भेस्टरसँग 1000वटा सेयर छ यो कम्पनीको। अब यो कम्पनीको 1000वटा सेयर्स होल्ड गरिरहेको इन्भेस्टरको आजको भ्यालु र राइट अफर गरिसकेपछिको भ्यालुमा चाहिँ केही पनि असर पर्दैन है, केही पनि हार्म हुँदैन है भन्ने कुरा सो गर, प्रुभ गर भनेर क्वेसनले सोधिरहेको छ। पहिला सुरु यहाँनिर क्वेसनले के इन्फर्मेसन दिएको थियो नोट डाउन गर्ने है। नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखिरहेको है, number of shares hold by investor भनेर लेखे पनि हुन्छ, नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखे पनि हुन्छ। मैले नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखिदिएँ। Is equal to कोही इन्भेस्टरले यो कम्पनीको आज 1000वटा सेयर्स होल्ड गरेर बसिरहेको हो क्या, त्यसो भए 1000 सेयर्स भनेर लेख। त्यसो भए यो इन्भेस्टरले आज 1000वटा सेयर्स होल्ड गरेर बसिरहँदाखेरि उसँग जति भ्यालु छ राइट अफर गरिसकेपछि पनि यो इन्भेस्टरसँग त्यति नै भ्यालु हुन्छ भन्ने कुरा प्रुभ गर भनेर क्वेसनले भनिरहेको छ। त्यसो भए यहाँनिर पहिला सुरु तिमीले के गर्नुपर्छ, value of the share holders before right offering भनेर क्यालकुलेट गर्नु पर्यो, or wealth position of the share holders before right offering भनेर गर्नु पर्यो है। मैले यहाँनिर वेल्थ पोजिसन भनेर लेखिदिएँ, वेल्थ पोजिसन लेखे पनि हुन्छ, भ्यालु भनेर लेखे पनि हुन्छ। मैले वेल्थ पोजिसन भनेर लेखिदिएँ, बिफोर राइट अफरिङ भनेर लेखिरहेको। राइट अफर गर्नुभन्दा अगाडि चाहिँ उसँग कति भ्यालु छ क्या है, त्यो क्यालकुलेट गर्ने हो, बिफोर राइट अफरिङ भनेर लेखिराख। ल अब यहाँनिर एकैछिन बुझ्नु पर्यो, यो स्टेटमेन्ट बनाएर सो गर्यो भने बेटर है। त्यही भएर मैले यहाँ एकापट्टि पार्टिकुलर्स भनेर लेखिदिएँ अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिदिएँ। यो सेयर होल्डरसँग आज कति रुपिस बराबरको भ्यालु छ भनेर क्यालकुलेट गर्न जान लागिरहेको हो। अब त्यो भ्यालु भनेको उसँग 1000वटा सेयर छ, 1000वटा सेयर्स उसले मार्केटमा लिएर जाने हो भने कति रुपिस कमाउनेवाला छ, 1000वटा सेयर्सले उसलाई कति रुपिस बराबरको भ्यालु प्रोभाइड गरिरहेको छ, त्यो नै उसको लागि वेल्थ हो क्या। सम्पत्तिको नाममा यो सेयर होल्डरसँग भएको भनेको त्यही 1000वटा सेयर्स हो है। त्यही 1000वटा सेयर्सबाट उसलाई जति भ्यालु आइरहेको छ त्यो नै उसको लागि टोटल वेल्थ भनेर हुन्छ। त्यसो भए यो 1000वटा सेयर्सको प्राइस क्यालकुलेट गर्नु पर्यो क्या, टोटल प्राइस कति हुन्छ, टोटल भ्यालु कति हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो। र त्यसको लागि यो फिगर चाहिँ सम्झिनुपर्छ भनेर मैले कन्सेप्चुअल पार्टमा चाहिँ डिस्कस गराइदिएको थिएँ, बट बिर्सिसकेको छ भने अब फेरि एकैछिन रिकल भइहाल्छ। यहाँनिर राइट ह्यान्ड साइडमा ध्यान दिने है। राइट अफर गरिरहँदाखेरि तिमीलाई क्वेसनले कि त बिफोर राइट अफरिङ भनेर सोध्न सक्छ कि भने आफ्टर राइट अफरिङ भन्न सक्छ है भनेको थिएँ। र बिफोर राइट अफरिङ भनिरहेको छ भने त्यहाँनिर सेयरलाई रुपिसमा चेन्ज गर्दाखेरि P0 को बेसिसमा चेन्ज गर्नुपर्छ, र बिफोर भनेको छ भने त्यहाँनिर P0 active हुन्छ, र आफ्टर भनिरहेको छ भने चाहिँ त्यहाँनिर PE active हुनुपर्छ है भनेर भनेको थिएँ। और सेयरलाई रुपिसमा चेन्ज गरिरहँदाखेरि बिफोर भनेको छ भने तिमीले P0 को बेसिसमा चेन्ज गर्नुपर्छ, र आफ्टर भनेको छ भने चाहिँ सेयर्सलाई रुपिसमा चेन्ज गरिरहँदाखेरि PE को बेसिसमा चेन्ज गरेको हुनुपर्छ। त्यसो भए पार्टिकुलर्समा लगेर पोस्ट गर, भ्यालु अफ कमन स्टक भनेर लेख, or value of a share भनेर लेखे पनि हुन्छ। भ्यालु अफ अ सेयर भनेको त्यो 1000वटा सेयर्सले कति रुपिस बराबरको भ्यालु प्रोभाइड गर्नेवाला छ भनेको हो क्या है। त्यसो भए यहाँनिर लेखिरहेको 1000वटा उसँग सेयर्स छ, यो सेयर्स अब प्राइसमा चेन्ज गर्दाखेरि P0ले मल्टिप्लाई गरेर चेन्ज गर्नुपर्छ, because यहाँनिर माथि हेर न बिफोर भनेको छ क्या, मैले त्यहाँ माथि बिफोरलाई बक्स बनाइदिएको छु। बिफोर भनेको छ भने त्यहाँनिर P0 active हुन्छ। राइट अफर हुनुभन्दा अगाडि उसको भ्यालु कति रुपिस छ भनेर एक्जामाइन गर्न जान लागिरहेको, त्यसको लागि चाहिँ यहाँबाट 1000 मल्टिप्लाई 60 भनेर गर्ने, योबाट कति आउने रहेछ क्यालकुलेट गरेर लेखिदिने है। That is 60,000 भनेर आयो। ल अमाउन्टमा 60,000 भनेर लेखिदियो। अनि अब कहीँ कतै चाहिँ क्यास भनेर प्रोभाइड गरेको हुनसक्छ, बट यो केसमा चाहिँ क्यास दिएको छैन, त्यही भएर मैले क्यास पनि त्यहाँ पोस्ट चाहिँ गरेँ, बट ड्यास भनेर लेखिदिएँ है। यति गरिसकेपछि यहाँबाट उसँग कति हुन्छ, total wealth is equal to 60,000 भनेर हुन्छ। टोटल वेल्थमा यहाँनिर लेखिरहेको 60,000। ल हेर, राइट अफर हुनुभन्दा अगाडि उसँग 60,000 रहेछ। अब क्वेसनले सोधिरहेको चाहिँ के हो त, राइट अफर भइसकेपछि पनि यो इन्भेस्टरसँग त्यही 60,000को 60,000 नै भ्यालु हुन्छ भन्ने कुरा प्रुभ गर भनेर क्वेसनले भनिरहेको छ। र कन्डिसन के दिएको छ माथि हेर त, मैले फेरि एकैछिन क्वेसन त्यहाँ स्क्रोल गरेँ है, बुझाउनु पर्नेछ। हेर, so how a share holder with 1000 shares before the right offering and no desire to buy additional share, उसले कम्पनीले अफर गरिरहेको नयाँ सेयर पनि किन्दैन है, नयाँ सेयर किनेन भने पनि उसको भ्यालुमा चाहिँ केही पनि असर गर्दैन भन्ने कुरा प्रुभ गर भनेर भन्दैछ। त्यसो भए अब फेरि म सोल्युसनतिर लागेँ, एकैछिन मैले स्क्रोल डाउन गरेँ। यहाँनिर हेर न, कम्पनीले इन्भेस्टरलाई राइट अफर गरिरहेको हो क्या है। त्यो राइट अफर गरिरहँदाखेरि अब अफरिङलाई एक्सर्साइजै गर्नुपर्छ। यो कम्पनीले तिमीलाई नयाँ सेयर किन भनेर अफर गरिरहेको त्यो नयाँ सेयर किन्नै पर्छ भन्ने छैन क्या है। अब कम्पनीले जुन राइट अफर गरिरहेको छ त्यो राइट अफरलाई कि त इन्भेस्टरले एक्सर्साइज गर्न सक्छ, एक्सर्साइज गर्न सक्छ भन्नुको मतलब नयाँ सेयर पर्चेज गर्न सक्छ भनेर लेखाइदिएको थिएँ एकापट्टि। अब यो केस बिर्सिसकेको भने अहिलेदेखि ध्यान दिने है। कम्पनीले जुन राइट अफर गरिरहेको छ त्यो राइट अफरलाई इन्भेस्टरले कि त एक्सर्साइज गर्न सक्छ कि भने त्यसलाई सेल गरिदिन सक्छ। ल हेर, एक्सर्साइज गरेन भने पनि कम्पनीसँग कुन चाहिँ अल्टरनेटिभ एभाइलेबल छ, सेलवाला अल्टरनेटिभ एभाइलेबल छ। सेल गर्छ भन्नुको मतलब आफूले जुन राइट पाइरहेको थियो त्यो राइट अरू कसैलाई बेचिदिन्छ क्या है। यो जुन कम्पनीले सेयर होल्डरलाई राइट अफर गरिरहेको छ नि, हो त्यो राइटलाई आफूले युज नगर्ने क्या, अरू कसैलाई सेल गरिदिन सक्छ। अब माथि क्वेसनले के भनिरहेको छ, सेयर होल्डरसँग नयाँ सेयर पर्चेज गर्नको लागि फन्ड पनि छैन, सेयर होल्डरसँग नयाँ सेयर पर्चेज गर्नको लागि फन्ड पनि छैन भनेर भनेको छ। हेर न माथि क्वेसन पनि तिमीले हेर्नु पर्यो क्या है। क्वेसनले के भनेको, सेयर होल्डरले नयाँ सेयर्स पर्चेज गर्नको लागि उसको डिजायर पनि छैन, उसँग फन्ड पनि छैन भनेर भन्यो। त्यसो भए जुन यो लेफ्ट ह्यान्ड साइडवाला अल्टरनेटिभ छ नि पर्चेजिङ, हो यो क्यान्सल भयो, बुझ्यौ नि? किन उसले पर्चेज गर्दैन भनेको छ क्या। पर्चेज गर्दैन भने उसँग अर्को अल्टरनेटिभ त एभाइलेबल छ नि त है। पर्चेज नगरे पनि आफूले पाइरहेको राइट उसले के गर्न सक्छ, अरू कसैलाई बेचिदिन सक्छ। त्यसो भए यो बेचियो भन्नेवाला केस चाहिँ अब उसले युज गर्छ भन्न खोजेको हो क्या क्वेसनले है। आफूले पाइरहेको राइट जति सबै अरूलाई बेचिदिन्छ र त्यहाँबाट उसले राइटबाट कति भ्यालु कमाउने हो त्यो भ्यालु चाहिँ आफूले कमाएर राख्छ। ल त्यसो भए यहाँनिर एक लाइन चाहिँ लेखिराख है, if share holders भनेर लेख, if share holder भनेर लेख, if share holder has भनेर लेख, if share holder has no desire to purchase additional share भनेर लेख, no desire to purchase additional share भनेर गर्ने है, टु पर्चेज एडिसनल सेयर भनेर लेखिराख। अब उसले एडिसनल सेयर पर्चेज गर्ने डिजायर नै देखाएन, एक्सर्साइज गर्ने डिजायर नै देखाएन भने पनि उसँग कुन चाहिँ अप्सन एभाइलेबल छ, सेल गरिदिन सक्छ क्या। सेल गरेर त्यहाँबाट भ्यालु जेनेरेट गर्न सक्छ। त्यसो भए if share holder has भनेर लेख ल, त्यहाँ ह्याज छुटेको छ। If share holder has no desire to purchase additional shares, then he or she can भनेर लेखिराख, then he or she can sell their right भनेर लेख है। He or she can sell their right भनेर लेख्ने। ल उसले आफूले पाइरहेको राइट चाहिँ सेल गर्छ। त्यसो भए सेल गरिरहेको छ भने उसको स्टेटमेन्ट कस्तो हुन्छ त, अर वेल्थ पोजिसन कस्तो हुन्छ त भनेर यहाँ सो गर्ने हो। यहाँनिर लेखिराख wealth position after right offering भनेर लेख है, wealth position after right offering. ल वेल्थ पोजिसन अनि यहाँनिर आफ्टर फेरि राइट अफरिङ भनेर लेखिराख, आफ्टर राइट अफरिङ। अब यो चाहिँ आफ्टर राइट अफरिङवाला केस हो है। अब फेरि अहिलेको जस्तै एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। यहाँनिर मैले पार्टिकुलर्स भनेर लेखिदिएँ र फेरि अर्कोमा अमाउन्ट भनेर लेखिदिएँ। ओके, ल अब पहिला सुरु value of a common stock भनेर पोस्ट गर्नुपर्छ। यहाँनिर लेख value of a common stock, value of shares भनेर लेख। र अब उसँग पहिला 1000वटा सेयर्स थियो क्या, राइट अफर हुनुभन्दा अगाडि नै उसँग 1000वटा सेयर्स छ, बट उसले नयाँ सेयर्स केही पनि किनेन है भनेर हामीले अघि भर्खर पनि ल्याङ्ग्वेज लेखेको हो क्या। If share holder has no desire to purchase additional share, उसले नयाँ सेयर्स पर्चेज नै गर्दैन भने 1000 प्लस 0, यहाँनिर नयाँ सेयर केही पनि पर्चेस गरेको छैन, यो आफ्टर राइट अफरिङवाला केस हो है। हेर माथि मैले त्यहाँ आफ्टरमा बक्स बनाइदिएको छु, आफ्टर राइट अफरिङ भनेको छ भने माथि अघि भर्खर फिगर बुझाएको होइन, यहाँनिर हेर त आफ्टर भनेको छ भने जहिले पनि पिई एक्टिभ हुन्छ भनेर भनेको थिएँ त। त्यसो भए पिई तिमीले कति क्यालकुलेट गरेको छौ, 58 रुपिज भनेर क्यालकुलेट गरेको हो। ल 1000 मल्टिप्लाई 58 भनेर गर, 1000 मल्टिप्लाई 58 गर्दाखेरि that is a 58,000 भनेर आउने रहेछ। यहाँनिर 58,000 भनेर लेख्ने। ल 58,000 चाहिँ उसको सेयरको भ्यालु छ।
अब हामीले माथि ल्याङ्ग्वेजमा के लेखेको छ हेर त, if share holder has no desire to purchase additional share then he or she can sell their right. Okay, अब उसले युज गरिरहेको छैन, एडिसनल सेयर पर्चेस गरिरहेको छैन भने कम्पनीले जुन उसलाई सेयर अफर गरिरहेको थियो त्यो सेयरलाई बेचिदिन सक्छ। बेच्यो भने त्योबाट कमाउँछ। त्यसो भए यहाँनिर पहिला सुरु त क्यास दिएको थियो भने यसलाई क्यासलाई लगेर पोस्ट गर्नु पर्थ्यो। अब राइट बेचिरहेको छ भने त्यो राइट बेचेर उसले कमाउँछ। एड क्यास रिसिप्ट भनेर लेख, एड क्यास रिसिप्ट भनेर गर्ने हो है, क्यास रिसिप्ट भनेर लेख। कति रुपिस बराबरको क्यास रिसिप्ट गरिरहेको हुन्छ उसले राइट बेचिरहेको, उसँग कतिवटा राइट छ, जतिवटा पुरानो सेयर छ त्यतिवटा नै राइट हुन्छ है। चाहिन्छ भने यहाँनिर नोट भनेर लेखिराख्ने है, number of right is equal to or यहाँनिर नम्बर अफ राइट भनेको फेरि त्यो ह्यासट्याग होइन है, कतिवटा राइट छ भनेर क्या चेक गर्न लागिरहेको नम्बर अफ राइट भनेर लेख। त्यो नम्बर अफ राइटको मतलब फेरि ह्यासट्याग भन्न खोजेको होइन है, यसको लागि कतिवटा राइट छ भनेर चेक गर्नको लागि चाहिँ number of right is equal to के हो त, ओल्ड सेयर्स हो भनेर बुझिराख। इन्भेस्टरसँग जतिवटा पुरानो सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ क्या। त्यसो भए 1000वटा उसँग पुरानो सेयर्स थियो भने 1000वटा राइट छ भन्न खोजेको, 1000वटा राइट बेचिदियो। अब त्यो राइट बेचेर उसले कति कमाउँछ, 2000 भनेर कमाउँछ है। एउटा राइटको भ्यालु 2000 भनेर छ, योबाट 58,000 प्लस 2000 गर्दाखेरि यहाँबाट 60,000को 60,000 भनेर आयो। ल यति गरिसकेपछि यो काम सकिन्छ है। पहिला बिफोर राइट अफरिङ पनि इन्भेस्टरसँग त्यही 60,000 भ्यालु थियो र आफ्टर राइट अफरिङ पनि इन्भेस्टरसँग त्यही 60,000 भ्यालु भनेर छ। यति काम गर्ने हो, अरू केही पनि छैन। I think यहाँसम्म भयो भन्ने लाग्छ। अब म अगाडि बढेँ है त। यहीभन्दा ठ्याक्कै पछाडिको अर्को क्वेसन छ हेर त, 2022 जुन क्वेसन नम्बर 3 भनेर दिएको छ। यो क्वेसन पनि ध्यान दिउँ है। हेर त के भन्दैछ, The Mechi Textile Company has grown rapidly during the past few years and the company is planning to increase the common equity to finance the new project. हेर त भनेको कम्पनी ग्रो भइरहेको छ, कम्पनीले न्यू प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नको लागि केही फन्ड रेज गर्ने प्लान गरिरहेको छ भनेर भनेको। अनि there are two alternative to raise equity capital for the company, public offering and right offering, because private placement is not allowed for common stock financing in Nepal भनेर भन्यो। भनेको कम्पनीलाई नयाँ फन्डको जरुरत परिरहेको छ, नयाँ क्यापिटलको जरुरत परिरहेको छ र त्यो क्यापिटल रेज गर्नको लागि कम्पनीसँग दुईटा अल्टरनेटिभ एभाइलेबल छ है भनेर भन्यो। एउटा भनेको राइट अफरिङ र नेक्स्ट वान भनेको पब्लिक अफरिङ भनेर छ। अनि प्राइभेट प्लेसमेन्ट चाहिँ नेपालमा गर्न सकिँदैन भनेर भन्यो। अब अर्कोमा हेर, since present management wants to maintain existing ownership pattern it using right offering भनेर भन्दैछ। यहाँनिर क्वेसनले क्लियरली दिएको छ राइट अफरिङ भनेर। त्यसो भए पहिला सुरु क्वेसन नम्बर लेखिराख है, 2023 को क्वेसन डिस्कस गर्न गइरहेको 2023 भनेर लेख र टपमै राइट अफरिङ भनेर लेखिहाल्ने। राइट अफरिङ भनेर आउने बित्तिकै तिमीले पहिल्यै सुरु बुझिहाल्नु पर्यो, यो भनेको एक्जिस्टिङ सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्न खोजिरहेको छ है भनेर बुझ्नु पर्यो। अनि Using right offering to raise required funds भनेर भन्छ। Mechi Textile Company raises an additional rupee of 10 million भनेर दिएको छ। That is the required fund भनेर लेखे पनि हुन्छ or fund to be raised भनेर लेखे पनि हुन्छ। मैले चाहिँ सबै केसमा रिक्वायर्ड फन्डै भनेर लेखाइरहेको छु, त्यही भएर यहाँ पनि रिक्वायर्ड फन्ड भनेर लेखिदिएँ है। Required fund is equal to rupees 10 million भनेर प्रोभाइड गरेको छ, यहाँनिर रुपिज 10 मिलियन भनेर लेख र यो 10 मिलियनलाई एक्सटेन्ड गरेर लेख्यो भने बेटर है, 10 को पछाडि 6वटा 0 भनेर लेखिदिने। ल यो भयो। अनि फेरि अर्कोमा हेर, current market price of the company is rupees 250 भनेर दिइरहेको छ। That is current market price भनेर दिएको, यहाँनिर करेन्ट मार्केट प्राइस भनेर लेख। करेन्ट मार्केट प्राइस भन्न सक्छ, सेलिङ प्राइस भन्न सक्छ, पर्चेजिङ प्राइस भनेर भन्न सक्छ। त्यो जे भने पनि P0 provide गरिरहेको, P0 is equal to rupees 250 भनेर लेख्ने है। अनि it has 2 lakh shares outstanding भनेर दिइरहेको छ। That is number of shares outstanding भनेर क्वेसनले प्रोभाइड गरेको र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङको मतलब हुन्छ अलरेडी कम्पनीको कतिवटा सेयर्स चाहिँ मार्केटमा ट्रान्जेक्सन भइरहेको छ, त्यसलाई चाहिँ हामी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर भन्छौँ। अलरेडी कतिवटा सेयर्स मार्केटमा कारोबार भइरहेको हो क्या, त्यसलाई चाहिँ हामी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर भन्ने हो। र क्वेसनले यहाँनिर एन भनेर दिएको छ, N is equal to 2 lakhs भनेर प्रोभाइड गरेको छ। ल 2 लाख्स भनेर नोट डाउन गरिदिने है। Number of shares outstanding is equal to 2 lakh. अनि फेरि हेर त, stock holders are offer a new share at price of rupees 100 each भनेर भन्दैछ। त्यो भनेको मतलब कम्पनीले राइट अफर गर्न लागिरहेको हो। राइट अफर भन्ने बित्तिकै एक्जिस्टिङ सेयर होल्डर्सलाई नयाँ सेयर्स अफर गर्न लागिरहेको छ र नयाँ सेयर्स अफर गर्दाखेरि एउटा सेयर्स बराबर 100 रुपिसमा अफर गर्न गइरहेको छ है भनेर भन्यो। यसरी एक्जिस्टिङ सेयर होल्डरलाई नयाँ सेयर्स अफर गर्दाखेरि जुन प्राइसमा अफर गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी सब्सक्रिप्सन प्राइस भनेर भन्छौँ। यहाँनिर सब्सक्रिप्सन प्राइस भनेर लेख है, सब्सक्रिप्सन प्राइस भनेर लेखिराख्ने र सब्सक्रिप्सन प्राइसलाई डिनोट गर्दाखेरि पिएसले डिनोट गरेको हुनु पर्यो। PS is equal to ₹100 भनेर दिएको छ। ल नेट नोट डाउन गरिराख 100। यहाँसम्म इन्फर्मेसन नोट डाउन गरेर सकियो। त्यसो भए ए नम्बरको क्वेसनले के भन्दैछ हेर त, how does right offering help to maintain existing ownership pattern भनेर भन्दैछ। भनेको मतलब यसले राइट अफरिङले कसरी अहिले जुन प्याटर्नमा म्यानेजमेन्ट चलिरहेको छ अर अहिले सेयर होल्डरसँग जुन पावर छ, सेयर होल्डरसँग जुन कन्ट्रोल छ, त्यो कन्ट्रोल त्यो पावरलाई चाहिँ जस्ताको त्यस्तै मेन्टेन गरिरहेको छ कसरी राइट अफरिङले भनेर सोधिरहेको छ। अब यहाँनिर यसलाई पहिला सुरु त राइट अफरिङ के हो भनेर तिमीले एन्सरिङ गर्नु पर्यो। यो प्याटर्न लेखिरहेको ल, कसरी तिमीले एन्सर कम्प्लिट गर्नुपर्ने छ यो ए नम्बरको भनेर। न्युमेरिकल त केही पनि छैन क्या, जस्ट ओन्ली यही ल्याङ्ग्वेजवाला क्वेसन मात्र इम्पोर्टेन्ट हो है। राइट अफरिङ के हो भनेर डिफाइन गर्ने हो। अनि राइट अफरिङ भइसकेपछि कम्पनीले जुन नयाँ सेयर्स अफर गर्न लागिरहेको छ त्यो नयाँ सेयर्सलाई अलोकेट गर्दाखेरि अरू नयाँ सेयर्सलाई डिस्ट्रिब्युट गरिरहँदाखेरि ह्यासट्यागको बेसिसमा अरू नम्बर अफ राइटको बेसिसमा अलोकेट गरेको हुनुपर्छ भनेर तिमीले यो ह्यासट्यागको बेसिसलाई पनि त्यहाँनिर क्लियर गरेको हुनुपर्छ है। भनेको ह्यासट्यागको बेसिसमा नयाँ सेयर्स चाहिँ अलोकेट गरिरहेको हुन्छ र ह्यासट्यागको बेसिसमा नयाँ सेयर्स अलोकेट भइसकेपछि एक्जिस्टिङ सेयर होल्डरसँग बिफोर राइट अफरिङ जुन प्रोपोर्सनमा कन्ट्रोल थियो, जुन प्रोपोर्सनमा पावर थियो, आफ्टर राइट अफरिङ पनि त्यही हुन्छ भनेर प्रुभ गर्नुपर्छ। यहाँनिर तिमीले केही ल्याङ्ग्वेज र केही न्युमेरिकल भ्यालु आफैले सपोज गरेर यसलाई प्रुभ गरेर देखाउनु पर्ने हुन्छ। यहाँनिर बिफोर भनेर लेखिराख अनि अर्कोमा आफ्टर भनेर लेखिराख है त। अब यही प्याटर्नमा एन्सरिङ गर्दै जाने हो। सबैभन्दा पहिले what is right offering भनेर लेखेको हुनु पर्यो। राइट अफरिङ भनेको type of offering which is offered to है, right offering is a type of offering in which newly issued securities are offered to existing share holders है। यहाँनिर लेखिरहेको न्युली इस्युड सेक्युरिटिज भनेर गर है, newly issued securities are offered to है, are offered भनेर लेखिरहेको, offered to existing share holders क्या है। नयाँ सेयर्स एक्जिस्टिङ सेयर होल्डर्सलाई अफर गरिरहेको छ भने त्यसलाई चाहिँ हामी राइट अफरिङ भनेर भन्छौँ। ल लेख, newly issued securities are offer to existing share holders भनेर लेखिराख्ने नि है। ल यति गरिसकेपछि यो राइट अफरिङ के हो भनेर पहिला सुरु भयो। अनि राइट अफरिङमा जुन नयाँ सेयर्स अफर भइरहेको हुन्छ त्यसलाई ह्यासट्यागको बेसिसमा अलोकेट गर्नुपर्छ, ह्यासट्यागको बेसिसमा डिस्ट्रिब्युट गरेको हुनुपर्छ। यहाँनिर लेख न्यू नम्बर अफ सेयर्स, लेख न्यू नम्बर अफ सेयर्स भनेर लेख, new number of shares in right offering भनेर लेखिराख, in right offering should be distributed or should be allocated भनेर लेख, इन राइट अफरिङ है, इन राइट अफरिङ भनेर लेख, should be allocated or should be distributed whatever है, should be allocated भनेर लेखिदिएँ मैले, allocated on the basis of, allocated on the basis of भनेर लेखिराख, on the basis of number of right भनेर लेख है, on the basis of number of right, on the basis of number of right। यसको मतलब के हो त? नयाँ सेयर्स कम्पनीले जुन अफर गर्न गइरहेको छ त्यो नयाँ सेयर्सलाई डिस्ट्रिब्युट गरिरहँदाखेरि अर अलोकेट गरिरहँदाखेरि कुन सेयर होल्डरलाई कतिवटा सेयर्स अलोकेट गर्ने भन्ने कुरा चाहिँ ह्यासट्यागको बेसिसमा गइरहेको हुन्छ भनेर भन्न खोजेको हो। र अब यति मात्र लेखेर पुग्दैन क्या, यति मात्र लेखेर प्रुभ हुँदैन, प्याटर्न र कन्ट्रोल कति छ भनेर प्रुभ हुँदैन। त्यही भएर तिमीले केही फिगरहरू चाहिँ आफैले सपोज गरेर अनि क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर अब सपोज भनेर लेखिराख है, suppose new number of shares is equal to भनेर लेखिराख है। कम्पनीले नयाँ सेयर्स अफर गर्दाखेरि नयाँ 1 लाखवटा सेयर्स अफर गरिरहेको छ भनेर सपोज गरिदियो। न्यू नम्बर अफ सेयर्स भनेर लेखिराख पहिला सुरु, new number of shares is equal to 1 lakh भनेर लेख्ने। यो सपोज गरेको है, फेरि कहाँबाट आयो नभन्नु, तिमीले प्रुभ गर्नै पर्छ। त्यही भएर यसलाई केही पार्ट सपोज गरेर गर्यो भने बेटर। यहाँनिर new number of shares is equal to 1 lakh भनेर गर। Then यहाँबाट तिमीले नम्बर अफ राइट भनेर क्यालकुलेट गर्न सक्छौ। नम्बर अफ राइट भनेर लेख, नम्बर अफ राइटलाई डिनोट गर्दाखेरि ह्यासट्यागले डिनोट गर्नु पर्यो। Hashtag is equal to old shares divided by new shares भनेर थियो। ल ओल्ड सेयर्स चाहिँ मैले यही क्वेसनको नै ल्याएर यहाँ पोस्ट गरिदिएँ। 2 लाखवटा ओल्ड सेयर्स भनेर थियो र नयाँ सेयर्स भनेको 1 लाख भनेर छँदैछ। त्यसपछि 2 लाख डिभाइडेड बाई 1 लाख गर्दाखेरि योबाट 2 राइट्स भनेर क्यालकुलेसन हुन्छ। र यो 2 राइट्सको मतलब के हो त? दुईटा पुरानो सेयर्स भनिरहेको हो क्या। दुईटा पुरानो सेयर्स हुनेले एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ भनेर भनेको। त्यसो भए अब कोही इन्भेस्टरसँग आज 1000वटा सेयर छ भने उसले नयाँ कतिवटा सेयर पर्चेस गर्न पाउँछ त? यहाँनिर लेखिराख सपोज भनेर, अर if भनेर लेखिराख, if share holder भनेर लेख, एनी सेयर होल्डर है, अरू कुनै एउटा सेयर होल्डरको सपोज गरिरहेको हो क्या तिमीले, अरू केही गरेको छैन। If share holder has भनेर लेख, ह्याज 1000 सेयर्स भनेर लेख है, 1000 सेयर्स now भनेर लेखिराख। आज कुनै सेयर होल्डरसँग 1000वटा सेयर्स छ भने उसले अब नयाँ कतिवटा सेयर्स किन्न पाउँछ भनेर लेख्ने। यहाँनिर hashtag is equal to अघि भर्खर टु राइट्स भनेर क्यालकुलेट गरेको थियो है, hashtag is equal to two rights। त्यसो भए यो भनेको मतलब के हो त? दुईटा राइट छ भने अरू दुईटा पुरानो सेयर छ भने, यहाँनिर ओल्ड सेयर्स पनि लेखाइदिएँ मैले, दुईटा पुरानो सेयर छ भने उसले एउटा नयाँ सेयर पर्चेस गर्न पाउँछ है भनेर भनिरहेको। अनि एउटा राइट छ भने, अब युनिटरी मेथड गर, एउटा राइट छ भने अरू एउटा पुरानो सेयर छ भने उसले 1 divided by two new shares purchase गर्न पाउँछ भनेर भनेको। त्यसभए आज कोही इन्भेस्टरसँग 1000वटा सेयर छ अर 1000वटा राइट छ, 1000वटा पुरानो सेयर छ भने उसले नयाँ कतिवटा सेयर पर्चेस गर्न पाउँछ भनेर क्यालकुलेट गर्ने हो। That is 1 divided by two multiply 1000 new भनेर गर। यो गर्दाखेरि ल हेर, त्यो सेयर होल्डरले कतिवटा नयाँ सेयर पर्चेस गर्न पाउने रहेछ? 500वटा नयाँ सेयर पर्चेस गर्न पाउने रहेछ है त। अब उसँग अघिसम्म 1000वटा सेयर्स थियो भने यहाँनिर total number of shares after right offering भनेर लेख है। Total number of shares after right offering, यो सेयर होल्डरसँग चाहिँ अब राइट अफर भइसकेपछि कतिवटा सेयर्स हुन्छ त भनेर क्यालकुलेट गर्ने हो। टोटल नम्बर अफ सेयर्स भनेर लेख is equal to, already यो सेयर होल्डरसँग 1000वटा सेयर्स थियो, फेरि उसले नयाँ 500वटा सेयर्स किन्न पाउँछ र किन्यो भने अब उसँग टोटल 1500वटा सेयर्स हुन्छ। ल, यति पार्ट भयो। अब त्यसो भए बल्ल यति पार्ट भयो भने तिमीले प्रुभ गर्न सक्छौ क्या है। I think यहाँसम्म भइरहेको छ भन्ने लाग्यो। अब प्रुभ गरिसकेपछि अझ तिमी क्लियर हुन्छौ क्या। यहाँनिर पार्टिकुलर्स भनेर लेखिराख, ओके, अनि अर्कोमा बिफोर भनेर लेखिराख, अर्कोमा आफ्टर भनेर लेखिराख, अर्कोमा यहाँनिर बिफोर गर र फेरि अर्कोमा आफ्टर भनेर लेखिराख्ने है। अब पार्टिकुलर्समा पहिला सुरु total number of shares outstanding भनेर लेख, यो कम्पनीको है। Total number of shares outstanding भनेर लेख, सेयर्स आउटस्ट्यान्डिङ, यो total number of shares outstanding भनेको कम्पनीको टोटल नम्बर अफ सेयर्स कति छ। हेर त, पहिला कतिवटा सेयर्स थियो, हामीले त्यहाँ माथि सपोज गरेको 2 लाखवटा, अनि फेरि कम्पनीले नयाँ फेरि कतिवटा सेयर्स अफर गर्छ भनेर सपोज गरेका छौँ, नयाँ 1 लाखवटा सेयर्स अफर गर्छ भनेर सपोज गरेको। त्यसपछि आफ्टर राइट अफरिङ चाहिँ त्यहाँ कम्पनीसँग 3 लाखवटा सेयर्स हुन्छ। अब त्यसपछि नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखिराख है। नम्बर अफ सेयर्स होल्डिङ भनेको त्यो इन्भेस्टरसँग चाहिँ कतिवटा सेयर्स छ भनेर क्यालकुलेट गर्ने हो, अरू कतिवटा सेयर्स छ भनेर यहाँ पोस्ट गर्ने हो। हेर त, बिफोर राइट अफरिङ उसँग कतिवटा सेयर्स थियो? 1000वटा, र आफ्टर राइट अफरिङ फेरि उसले नयाँ 500वटा सेयर्स किनेको छ र यहाँनिर 1500वटा सेयर्स भएको छ। त्यसो भए पावर एन्ड कन्ट्रोल, हेर त, उसँग अब पावर एन्ड कन्ट्रोल कति पर्सेन्टेज हुन्छ भनेर क्यालकुलेट गर्ने हो। पावर एन्ड कन्ट्रोल क्यालकुलेट गर्ने भनेको टोटल सेयर्समध्ये यो इन्भेस्टरले चाहिँ कतिवटा सेयर्स होल्ड गरेर बसिरहेको छ भन्न खोजेको हो क्या। यसमा बिफोरको केसमा 1000 divided by 2 lakh भनेर गर है, अनि फेरि अर्कोमा चाहिँ 1500 divided by 3 lakhs, total number of shares आउटस्ट्यान्डिङले divide गरिदिने। योबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर ल, गर त, 1000 अनि डिभाइडेड बाई यो 200, 1000 divided by 2 lakh भनेर गर, that is कति आउने रहेछ क्यालकुलेट गरेर हेर्नु है। 1000 divided by 2 lakh गर्दाखेरि योबाट कति आउँछ क्यालकुलेट चाहिँ गर न है। यो गर्दाखेरि I think 0.5% भनेर आउँछ। ल, 0.5% भनेर लेखिराख। बिफोरको केसमा 0.5% भनेर आउने रहेछ। अनि फेरि अर्कोमा पनि 1500 divided by 3 lakhs भनेर गर। यो गर्दाखेरि पनि यहाँबाट कति आउँछ? 0.5% भनेर आउँछ। ल हेर, एक्जिस्टिङ म्यानेजमेन्टको प्याटर्न जस्ताको त्यस्तै हुन्छ क्या। तिमीसँग पहिला जति पावर थियो पछि पनि त्यति नै पावर हुन्छ भन्न खोजेको। यसरी चाहिँ एक्जिस्टिङ सेयर होल्डरको भ्यालु जस्ताको त्यस्तै हुन्छ, एक्जिस्टिङ म्यानेजमेन्टको प्याटर्न चाहिँ केही पनि चेन्ज हुँदैन भनेर प्रुभ गर्ने हो है। यहाँनिर लास्टमा गएर एक लाइन चाहिँ लेखिराखौँ, power and control of the existing shareholder is not change In the right offering भनेर लेख्ने है। पावर एन्ड कन्ट्रोल भनेर लेखिराख, power and control of भनेर लेख, पावर एन्ड कन्ट्रोल भनेर गर, अफ एक्जिस्टिङ सेयर होल्डर भनेर गर, of existing share holder, existing हो त्यो, एक्जिस्टिङ भनेर बनाइराख, एक्जिस्टिङ सेयर होल्डर भनेर लेख। Existing share holder is not change है, is not affected भनेर लेखे पनि हुन्छ। Existing share holder is not change or not affected भनेर लेख, not affected by, not affected in right offering भनेर गर्ने। ल हेर, यति काम चाहिँ तिमीले प्रुभ गरेको हुनुपर्छ क्या। राइट अफरिङबाट कम्पनीले कहीँ कतै फन्ड एरेन्ज गरिरहेको छ भने त्यो राइट अफरिङले चाहिँ एक्जिस्टिङ म्यानेजमेन्टलाई केही पनि असर गर्दैन। मसँग पहिला 5% पावर थियो भने म्यानेजमेन्टमा अब पनि मेरो पावर 5%ै हुन्छ, मेरो कन्ट्रोल 5%ै हुन्छ। भयो, अरू त यो न्युमेरिकल क्वेसन त सल्भ गर्न सकिन्छ। हेर, केही त छैन। Calculate new shares that will have to be sold to raise required funds and number of rights required to purchase a new share भनेर बी नम्बरको क्वेसनले सोधेको रहेछ। हेर त, calculate new shares that will have to be sold to raise required fund भनेर सोधेको छ। त्यसभए कम्पनीले 10 मिलियन रेज गर्ने प्लान गरिरहेको, त्यो 10 मिलियन रेज गर्नको लागि चाहिँ कतिवटा सेयर्स इस्यु गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख न है, रिक्वायर्ड नम्बर अफ सेयर्स भनेर लेख। Required number of shares is equal to what भनेर सोधिरहेको छ, or small n is equal to what भनेर क्वेसनले सोधिरहेको है। अब required number of shares is equal to required fund divided by subscription price भनेर गर्ने हो। यहाँनिर लेख रिक्वायर्ड नम्बर अफ सेयर्स र required number of shares is equal to यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेखिराख अर फन्ड टु बी रेज्ड भनेर लेखिराख अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइसको सब्सक्रिप्सन प्राइस भनेर गर्ने। Required fund divided by subscription price. अब चाहिँ मैले सर्टकट लेखिदिएँ पिएस। रिक्वायर्ड फन्ड भनेको 10 मिलियन दिएको छ, 10 मिलियन भनेको 10 को पछाडि 6वटा जिरो अनि डिभाइडेड बाई सब्सक्रिप्सन प्राइस भनेर that is 100 rupees भनेर तिमीलाई क्वेसनले प्रोभाइड गरेको छ। 100 गर, योबाट 10 मिलियन डिभाइडेड बाई 100 गर्दाखेरि 1 लाख सेयर्स भनेर क्यालकुलेट हुन्छ। हेर त है, 1 लाखवटा सेयर्स चाहिँ कम्पनीले नयाँ इस्यु गर्नुपर्ने रहेछ। ल हेर, 1 लाखवटा सेयर्स इस्यु गर्यो भने कम्पनीले प्लान गरिरहेको 10 मिलियन रुपिज रेज गर्न सक्छ। अब फेरि यही क्वेसनमा तिमीलाई के भनेको छ हेर त, नम्बर अफ राइट क्यालकुलेट गर भनेर सोधेको छ क्या है। त्यसो भए यहाँनिर नम्बर अफ राइट भनेर लेख। नम्बर अफ राइटको मतलब हुन्छ ह्यासट्याग र hashtag is equal to old shares divided by new shares भनेर गर्ने हो। ल लेख, ओल्ड सेयर्स, ओल्ड सेयर्सलाई डिनोट गर्दाखेरि ह्यासट्यागले डिनोट गर्ने, सरी ओल्ड सेयर्सलाई डिनोट गर्दाखेरि क्यापिटल एनले डिनोट गर्ने हो अनि डिभाइडेड बाई न्यू सेयर्स भनेर छ र न्यू सेयर्सलाई डिनोट गर्दाखेरि स्मल एनले डिनोट गरेको हुनुपर्छ। यहाँनिर लेखिराख न्यू सेयर्स भनेर र न्यू सेयर्सको पछाडि स्मल एन भनेर लेख। हेर त, कम्पनीसँग अलरेडी कतिवटा सेयर्स थियो, 2 लाखवटा सेयर्स भनेर थियो अनि डिभाइडेड बाई न्यू सेयर्स भनेको कम्पनीले कतिवटा नयाँ सेयर्स इस्यु गर्न गइरहेको छ, 1 लाखवटा नयाँ सेयर्स इस्यु गर्न गइरहेको छ। योबाट 2 लाख डिभाइडेड बाई 1 लाख गर्दाखेरि 2 राइट्स भनेर क्यालकुलेट हुन्छ। ल यति गरिसकेपछि तिम्रो बी नम्बरको काम सकियो। र यो 2 राइटको मतलब के हो, दुईवटा पुरानो सेयर्स हुनेले एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ भनेर भनिरहेको है। यसको काम पछि गएर तिमीले युज गर्नुपर्नेछ, त्यही भएर अहिलेदेखि बुझिराख्ने। 2 राइट्सको मतलब हुन्छ दुईटा पुरानो सेयर जोसँग छ उसले चाहिँ एउटा नयाँ सेयर पर्चेस गर्न पाउँछ भनेर भन्यो। I think यो पनि भयो है। बी नम्बरको क्वेसनमा केही पनि प्रब्लम छैन, यो गर्न सकिन्छ। अब अर्कोमा हेर, सी नम्बरमा calculate theoretical value of a right भनेर क्वेसनले सोधिरहेको छ। भनेको theoretical value of right calculate गर भनेको भिआर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ र त्यही क्वेसनमा and ex rights price calculate गर भनेर सोधिरहेको छ। VR minus VR and PE calculation गर्नको लागि सोधिरहेको हो। त्यसो भए मैले यहाँनिर सी नम्बर भनेर लेखेँ अनि सोल्युसन गर्न सुरु गरेँ। हेर त, भ्यालु अफ राइट क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। जे क्यालकुलेट गर्नको लागि सोधेको त्यसलाई टपमै लेखिहाल्ने, भ्यालु अफ राइट भनेर लेख। यसलाई डिनोट गर्दाखेरि भिआर भनेर गर। VR is equal to formula याद गरेको हुनु पर्यो, P0 minus PS अनि डिभाइडेड बाई ह्यासट्याग प्लस 1 भनेर गर्ने। ल गर, P0 minus PS अनि डिभाइडेड बाई ह्यासट्याग प्लस 1 भनेर लेखिराख है। यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन भइहाल्छ। P0 भनेको तिमीलाई 250 भनेर क्वेसनले प्रोभाइड गरेको छ माथि गिभन इन्फर्मेसनमा हेर, अनि माइनस PS भनेको that is 100 भनेर दिएको थियो अनि डिभाइडेड बाई ह्यासट्याग अघि भर्खर क्यालकुलेसन गरे होइन 2 भनेर, अनि प्लस 1 को प्लस 1 भनेर गरिदियो। ल 250 अनि माइनस 100 भनेर लेख। त्यो गर्दाखेरि 150 डिभाइडेड बाई 3 गर्दाखेरि रुपिज 50 भनेर क्यालकुलेट हुने रहेछ। Value of right or VR is equal to rupees 50 भनेर आइहाल्यो है त। I think यो पनि भयो। अब यही क्वेसनमा तिमीलाई एक्स राइट प्राइस क्यालकुलेट गर्नको लागि सोधिरहेको छ है। एक्स राइट प्राइस भनेको पिई क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको। फेरि नाउ भनेर लेखिराख अनि एक्स राइट प्राइस भनेर लेख है। एक्स राइट प्राइस भनेर लेख। एक्स राइट प्राइसलाई डिनोट गर्दाखेरि पिईले डिनोट गर्ने हो र पिईको मतलब हुन्छ कम्पनीले मार्केटमा न्यू सेयर्स अफर गरिसकेपछि चाहिँ कम्पनीको मार्केटमा सेयर्सको प्राइस कति रुपिस हुन्छ, त्यसलाई चाहिँ हामी पिई भनेर भन्छौँ। PE is equal to P0 minus VR भनेर गर्ने हो। हेर त, P0 भनेको 250 रुपिस दिएको छ क्या, अनि माइनस भिआर भनेको भर्खरै क्यालकुलेसन गरेको that is 50 rupees भनेर छ। त्यो 50 रुपिसलाई ल्याएर यहाँ पोस्ट गर्ने हो। यो गर्दाखेरि 250 minus 50 भनेर गरिदियो, रुपिस 200 भनेर क्यालकुलेट भयो। It is your PE. Okay, यहाँसम्म I think भयो भन्ने लाग्छ। अब त्यसो भए योभन्दा पछाडिको क्वेसन चाहिँ केही पार्ट बुझ्नुपर्ने छ, अरू स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने क्वेसन छ। एकैछिन ध्यान दिउँ ल, मैले यो क्वेसनलाई रेडी गरिहाल्छु अनि त्यसपछि फेरि डिस्कसन गरौँला। एकैछिन वेट गर है त। ल हेर, सी नम्बरको क्वेसनले, सी नम्बरको क्वेसन भयो ल। अब डी नम्बरको क्वेसनमा हेर त के भनेको छ। Kamal Thapa's total assets consist of 2000 shares of Mechi Textile Company भनेको कमल थापा भन्ने यो कम्पनीको एउटा इन्भेस्टर हो क्या, अरू यो कम्पनीको एउटा सेयर होल्डर हो। अब कमल थापासँग चाहिँ यो मेची टेक्सटाइल कम्पनीको 2000 वटा सेयर्स छ भनेर भनियो। त्यसो भए यहाँनिर डी नम्बर भनेर लेख अनि डी नम्बरमा नम्बर अफ सेयर्स होल्डिङ भनेर लेखिराख है। नम्बर अफ सेयर्स होल्डिङ भनेर लेख अनि number of shares hold by Mister Thapa भनेर लेखे पनि हुन्छ। मैले चाहिँ अलि सर्टकट लेखिदिएँ, number of shares holding is equal to 1000 भनेर गर। ल हेर, मिस्टर थापाले यो कम्पनीको 2000 वटा सेयर्स होल्ड गरियो भनेर बसेको छ ल, भनेको छ त्यहाँनिर 2000 भनेर लेख ल, 1000 होइन। अनि अर्कोमा फेरि textile company and cash balance of rupees 1 lakh। ल हेर, यो मान्छेसँग फेरि क्यास ब्यालेन्स पनि छ क्या, ब्याङ्कमा उसको क्यास पनि रहेछ। Cash is equal to rupees 1 lakh भनेर लेखिरहेको, अरू आफैले क्यास होल्ड गरेर बसिरहेको छ, अरू क्यासमा लगेर ब्याङ्कमा लगेर उसले क्यास होल्ड गराइरहेको छ, क्यास डिपोजिट गराइरहेको छ भन्न खोजेको, what ever त्यहाँ त्यो जे भने पनि योसँग क्यास पनि रहेछ है भनेर बुझ्ने। अब prepare statement of Mister Thapa's total assets before right offering भनेर क्वेसनले सोधिरहेको छ। ल हेर, बिफोर राइट अफरिङ चाहिँ उसँग कति एसेट छ त्यहाँ स्टेटमेन्ट प्रिपेयर गर भनेर भन्दैछ। यहाँनिर लेखिहाल wealth position before right offering भनेर है। वेल्थ पोजिसन भनेर लेख अनि wealth position before right offering भनेर गरेको हुनु पर्यो। यहाँनिर बिफोर राइट अफरिङ भनेर लेखिहाल्ने है, बिफोर अनि राइट अफरिङ भनेर लेखिराख। ल, wealth position before right offering ध्यान दिने है। बिफोर भनेको छ भने के गर्ने, आफ्टर भनेको छ भने त्यहाँ के गर्ने भनेर अघि भर्खर डिस्कस गराइसकेको छु। त्यही भएर यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। अब यो राइट अफरिङ बिफोर भनेको छ भने जहिले पनि त्यहाँनिर P0 भनेर एक्टिभ हुन्छ है। यो बिफोर भनेको छ भने यो P0ले मल्टिप्लाई गरेर तिमीले भ्यालु कति हो भनेर क्यालकुलेट गर्नुपर्छ। अनि आफ्टर राइट अफरिङको कुरा गरिरहेको छ भने चाहिँ त्यहाँनिर पिई एक्टिभ हुन्छ र पिईले मल्टिप्लाई गरेर अर पिईलाई कन्सिडर गरेर तिमीले भ्यालु कति हो भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। त्यसो भए यहाँनिर अहिले बिफोरवाला केस सोधिरहेको छ। बिफोरवाला केसमा लेखिरहेको पहिला सुरु त भ्यालु अफ कमन स्टक भनेर लगेर पोस्ट गर्नु पर्यो। भ्यालु अफ कमन स्टक भनेको उसँग कतिवटा सेयर्स छ क्या, that is 2000वटा सेयर्स भनेर दिएको छ, 2000 भनेर लेख अनि मल्टिप्लाई यसलाई भ्यालुमा चेन्ज गर्ने भनेको रुपिजमा चेन्ज गर्ने हो। र बिफोर राइट अफरिङवाला केस आइरहेको छ भने रुपिजमा चेन्ज गर्दाखेरि त्यहाँनिर P0ले मल्टिप्लाई गरेको हुनुपर्छ, मल्टिप्लाई P0 भनेर गर, that is 250। ल 2000 मल्टिप्लाई 250 भनेर गरिदिने। यो गर्दाखेरि यहाँबाट कति आउँछ है, that is 5 lakhs भनेर क्यालकुलेट भयो भन्ने लाग्छ। ल अमाउन्टपट्टि कोलुममा लगेर 5 लाख्सलाई पोस्ट गरिहाल्छौँ। अनि फेरि अर्कोमा योसँग क्यास पनि छ, त्यो क्यास पनि उसको लागि वेल्थ हो, त्यो क्यास पनि उसको लागि एसेट्स हो। त्यसपछि त्यो क्यासलाई पनि लगेर पोस्ट गर्नु पर्यो। यहाँनिर 1 लाख्स भनेर क्वेसनले दिएको छ। यो दुईटालाई एड गरिसकेपछि बल्ल योबाट टोटल वेल्थ कति हो त भनेर क्यालकुलेसन हुन्छ। वेल्थ अर एसेट्स क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। एसेट्स भनेको एसेट्सको नाममा मिस्टर थापासँग भएको त्यही सेयर्स हो क्या, अनि त्यही क्यास हो। उसँग त्यो 1000वटा सेयर्स छ, 1000वटा सेयर्स भनेको उसको लागि सम्पत्ति हो। अनि त्यस्तै गरेर उसँग 1 लाख रुपिस क्यास छ, त्यो 1 लाख रुपिस भनेको उसको लागि सम्पत्ति हो। त्यही भएर योबाट टोटल वेल्थ क्यालकुलेसन गर्दाखेरि त्यो सेयरको भ्यालु र क्यासको भ्यालुलाई तिमीले टोटल गर्ने, त्योबाट क्यालकुलेट हुन्छ। यो गर्दाखेरि यहाँबाट 6 लाख भनेर क्यालकुलेट भइदियो। ल, 6 लाख भनेर लेखिराख है त। I think भयो, यो त सजिलो थियो, डी नम्बरको काम भइहाल्यो। हेर, ई नम्बरको क्वेसनले के भन्दैछ? Prepare statement showing Mister Thapa's total assets after right offering। अघि बिफोर भनेको थियो क्या, अहिले अब आफ्टर राइट अफरिङ भनेर भन्दैछ। After right offering for each of these courses of action भनेर भन्यो। अनि त्यहाँ पछाडि हेर त, if sells all his right भनेर भन्दैछ। उसले जति पनि राइट पाइरहेको थियो अरू कम्पनीले मिस्टर कमल थापालाई जति पनि राइट अफर गरिरहेको थियो त्यो सबै राइट चाहिँ सेल गर्यो भने भनेर भनेको छ। अनि फेरि आइआई नम्बरको केसमा he exercise all his right भनेर भन्दैछ। भनेको मतलब जति पनि राइट मिस्टर कमल थापाले पाइरहेको छ त्यो राइट जति सबै उसले एक्सर्साइज गर्यो भने चाहिँ उसँग कति हुन्छ त भनेर भन्यो है। भनेको उसँग एसेट्स कति हुन्छ क्यालकुलेट गर भनेर भन्दैछ। अब त्यसो भए यहाँनिर ई नम्बर भनेर लेखिराख। ई नम्बरमा पहिला सुरु क्वेसनले आई नम्बरमा के भन्दैछ? सेल्स अल his right भनेर भनेको छ। यहाँनिर लेखिराख सेल्स अल his right भनेर लेखिराख्ने, सेल्स अल his right भनेर नोट डाउन गर है। अब कमल थापाले पाएको सबै राइट सेल गरिरहेको, अघि पनि फिगर ड्र गर्दै थिएँ, ओके, त्यही भएर मैले अहिले यो चाहिँ फिगर ड्र गरिनँ। यहाँनिर सिधै एसेट्स पोजिसन भनेर लेखे पनि हुन्छ, नभए वेल्थ पोजिसन भनेर लेखे पनि हुन्छ। Assets position or wealth position after right offering हो है। अब चाहिँ यहाँनिर आफ्टर राइट अफरिङ भनेर गरेको हुनु पर्यो, आफ्टर राइट अफरिङ भनेर लेख, ओके, आफ्टर राइट अफरिङ भनेर गर्ने। र आफ्टर राइट अफरिङमा पनि कुन चाहिँ वाला केस भनेको छ? मिस्टर कमल थापाले जति पनि राइट पाइरहेको थियो त्यो सबका सब राइटलाई चाहिँ सेल गर्यो भने भनेर भनेको छ। अब त्यसमा एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है। एकापट्टि पार्टिकुलर्स र अर्कोपट्टि फेरि अमाउन्ट भनेर लेखिराख्ने। अब पार्टिकुलर्समा पहिला सुरु लगेर पोस्ट गर्नुपर्ने भनेको भ्यालु अफ कमन स्टक भनेर लगेर पोस्ट गर्नुपर्ने हो। भ्यालु अफ कमन स्टक भनेर लेख। यहाँनिर 1000, सरी 2000 है, उसँग अलरेडी 2000वटा सेयर्स थियो, यहाँनिर 2000 भनेर लेख। प्लस नयाँ सेयर्स उसले केही पनि किनेको छैन क्या, त्यहाँनिर पर्चेस गरियो, त्यहाँनिर एक्सर्साइज गरियो भन्ने कुरा कहीँ कतै केही पनि भनेको छैन। त्यसपछि नयाँ सेयर किनेकै छैन भने 2000 प्लस 0, त्यहाँ नयाँ सेयरको कुरै गरेको छैन। अनि मल्टिप्लाई, अब यो आफ्टर राइट अफरिङ हो, त्यही भएर पिई एक्टिभ हुन्छ, पिई भनेको 200। ल गर त, यो गर्दाखेरि यहाँबाट 4 लाख्स भनेर क्यालकुलेट भयो, 4 लाख्स भनेर लेखिराख्ने। अनि त्यो सँगसँगै उसँग क्यास भनेर छ क्या, हेर त क्यास भनेर कति प्रोभाइड गरेको छ, 1 लाख्स भनेर प्रोभाइड गरिरहेको छ। यहाँनिर क्यास मैले यतापट्टि पोस्ट गरिदिएँ ल, भित्रै पार्टिकुलर्सपट्टि ठाउँमा 1 लाख भनेर पोस्ट गरिदिएँ। यसलाई बाहिरै लगेर सिधै अमाउन्टवाला कोलुममा पोस्ट गरे पनि हुन्छ, केही फरक चाहिँ पर्दैन। अनि यहाँनिर एड भनेर लेख, एडमा अब राइट बेचिरहेको हो क्या, सेल गरिरहेको छ, त्यहाँ माथि हेर न टपमा wealth position after right offering भनेर ब्राकेटमा सेल भनेर लेखाएको छौ त। त्यसपछि त्यहाँ बेचिरहेको छ भने क्यास रिसिप्ट भइरहेको हुन्छ, क्यास रिसिप्ट भनेर लेख। र कति क्यास रिसिप्ट भइरहेको छ, के बेचेर कमाइरहेको हो, राइट बेचिरहेको हो क्या, कतिवटा राइट बेचिया हो, जतिवटा पुरानो सेयर्स हुन्छ त्यतिवटा नै राइट हुन्छ है भनेर अघि भर्खरको क्वेसनमा पनि कराएको थिएँ मैले। त्यसो भए 2000वटा राइट हो, एउटा राइटको भ्यालु 50 भनेर छ। त्यसो भए यहाँबाट उसले कति कमाइरहेको छ, 1 लाख कमाइरहेको छ। यहाँ माथिको क्यास 1 लाख र तलको क्यास रिसिप्ट 1 लाख गरेर टोटल कति आउँछ, 2 लाख भनेर आउँछ। यो 2 लाखलाई अमाउन्टपट्टि लगेर पोस्ट गर, होइन भने सिधै क्यासलाई पनि अमाउन्टपट्टि र क्यास रिसिप्टलाई पनि अमाउन्टपट्टिवाला कोलुममा लगेर पोस्ट गरे पनि हुन्छ, केही प्रब्लम हुँदैन है। ल टोटल वेल्थ भनेर क्यालकुलेट भइहाल्छ। योबाट टोटल वेल्थ कति आइदियो, जस्ताको त्यस्तै फेरि 6 लाखको 6 लाख भनेर क्यालकुलेसन भइदिइहाल्छ। यति काम गर्ने हो, केही छैन क्या। त्यही भएर तिमीले क्वेसन चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि मैले जुन अघि भर्खर पनि एउटा त्यो फिगर ड्र गरिदिएको थिएँ, प्याटर्न ड्र गरिदिएको थिएँ, त्यो पार्ट चाहिँ बुझेको हुनु पर्यो। यहाँनिर राइट अफर भनेर गराएको थिएँ। अनि राइट अफर गरिरहेको छ भने इन्भेस्टरले कि त त्यो राइटलाई सेल गर्न सक्छ, कि भने इन्भेस्टरले त्यो राइटलाई एक्सर्साइज गर्न सक्छ भनेर भनेको थिएँ है। कि भने चुप्पो लागेर बस्ने कन्डिसन पनि आउन सक्छ। चुप्पो लागेर बस्ने कन्डिसन भनेको चाहिँ एक्सर्साइज पनि नगर्ने अनि सेल पनि नगर्नेवाला कन्डिसन पनि आएको हुनसक्छ। अब सेल गरिरहेको छ भन्नुको मतलब त यो सेल गरिरहेको छ भन्न खोजेको यहाँनिर सेल भनेर लेखाइदिएको थिएँ मैले। यो नोट पनि क्लियरली डिक्टेट गरिदिएको छु क्या कन्सेप्चुअल पार्ट पढाउने बेलामा। अनि सेल गरिरहेको छ भने जहिले पनि त्यहाँनिर राइट सेल गरिरहेको हुन्छ र राइट सेल गर्यो भने त्योबाट पैसा कमाउँछ। कुन चाहिँ पैसा कमाउँछ, भिआर कमाउँछ। हो यसकै बेसिसमा अहिले जुन यो स्टेटमेन्ट प्रिपेयर गरेका छौँ नि wealth position after right offering भनेर सेल, मैले त्यहाँ ह्यासट्याग दिएको ठाउँमा हो, अहिले जे मैले यो राइट ह्यान्ड साइडमा फिगर ड्र गरेर बुझाएँ त्यसकै बेसिसमा क्यालकुलेट गरेको। हेर त त्यहाँनिर भ्यालु अफ कमन स्टक, त्यसमा त 2000वटा पहिला उसँग सेयर्स थियो, नयाँ सेयर केही पनि किनेकै छैन। किन? त्यहाँनिर किन्यो भन्ने कुरै भनेको छैन क्वेसनले, पर्चेस गर्यो, एक्सर्साइज गर्यो भनेर कहीँ कतै भनेकै छैन भने नयाँ सेयर किनेकै होइन क्या। त्यही भएर नयाँ सेयर्स 0 मल्टिप्लाई 200को मल्टिप्लाई 200। किन यहाँ 200 गरेको? आफ्टर राइट अफरिङ भनेको छ नि त माथि हेर न, आफ्टर राइट अफरिङ भन्यो भने त्यहाँनिर पिई एक्टिभ हुन्छ भनेर अघि भर्खर बुझाएको होइन, त्यही भएर पिईले मल्टिप्लाई गरेको। अनि क्यास जस्ताको त्यस्तै, अब राइट बेचिरहेको छ, राइट बेचिरहेको छ भने त्योबाट क्यास रिसिप्ट हुन्छ। यहाँनिर राइट कहाँ बेचिरहेको छ भनेर क्वेसन आउन सक्छ। यहाँनिर सेल भनेर लेखेको छैन, हेर त, यो सेल भनेको उसले राइट बेचिरहेको। किन राइट बेचिरहेको? अहिले भर्खर यहाँ कन्सेप्ट भने हेर त, राइट ह्यान्ड साइडको छेउमा सेल गइरहेको छ भने उसले जहिले पनि राइट सेल गरिरहेको हुन्छ र त्योबाट भिआर कमाउँछ। हो, त्यसकै बेसिसमा यो न्युमेरिकल गरेको त हो, यो स्टेटमेन्ट प्रिपेयर गरेको त हो, अरू केही पनि गरेको छैन है। अब यो भयो भने फेरि मैले माथि स्क्रोल गरेँ ल, हेर त अर्को क्वेसनमा के भन्यो, आइआई नम्बरमा he exercise all his right भनेर भन्दैछ। ल हेर, अब इन्भेस्टरले पाएको राइट जति सबै एक्सर्साइज गर्यो भने भनेर भन्छ। एक्सर्साइज गर्यो भन्नुको मतलब मैले यो फिगरमा फेरि बनाइदिएँ, एक्सर्साइज गर्यो भनेको छ भने त्यो पर्चेस गर्यो भने हो क्या है, किन्यो भनेको, किन्दाखेरि जहिले पनि नयाँ सेयर्स किनिरहेको हुन्छ है। अब किन्यो भने त त्यहाँ पेमेन्ट गर्नु पर्यो नि त। अब नयाँ सेयर्स किन्ने बित्तिकै उसले पेमेन्ट गर्ने प्राइस भनेको पिएस पेमेन्ट गरिरहेको हुनुपर्छ। यो फिगर मैले लास्ट टाइम पनि ड्र गरिदिएको हो, अनि जहाँ जहाँ यो न्युमेरिकल गर्नुपर्ने छ, यो स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने छ, त्यो सबै केसमा मैले ड्र गराइदिएको छु है। त्यही भएर अलिकति बुझ्नु पर्यो, अलिकति ध्यान दिनु पर्यो है। ल लेखिराख, वेल्थ पोजिसन भनेर लेख, प्याराग्राफ चेन्ज गर, अनि फेरि अर्कोमा आइआई नम्बर भनेर लेखिराख। वेल्थ पोजिसन आफ्टर राइट अफरिङको केस सोधिरहेको, आफ्टर राइट अफरिङ भनेर लेख है, आफ्टर राइट अफरिङ भनेर गर्ने। ल राइट अफरिङ पछिको तिमीलाई स्टेटमेन्ट प्रिपेयर गर्नको लागि सोधिरहेको छ र राइट अफरिङ पछिमा पनि कुन चाहिँ वाला केस हो त, एक्सर्साइज गर्यो भने भनेर भन्दैछ, यहाँनिर एक्सर्साइज भनेर लेखिराख, अनि एकापट्टि पार्टिकुलर्स भनेर लेख, अनि अर्कोपट्टि अमाउन्ट भनेर गरिराख्ने, यहाँनिर पार्टिकुलर्स र अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है। अब पार्टिकुलर्समा value of a common stock जस्ताको त्यस्तै हो क्या, भ्यालु अफ कमन स्टक भनेर लेख। अनि भ्यालु अफ अ कमन स्टकमा अलरेडी उसँग 2000वटा सेयर्स दियो, क्वेसनले के भनेको छ हेर त, पर्चेस गर्यो भनेको छ, एक्सर्साइज गर्यो भनेको छ। त्यसो भए कतिवटा सेयर पर्चेस गर्यो त त्यसले है, क्यालकुलेट गरिहाल्नुपर्छ। यहाँनिर केही स्टेप तल वर्किङ नोट भनेर देखाउने। अब यहाँनिर ह्यासट्यागको बेसिसमा तिमीले क्यालकुलेट गर्नु पर्यो। ह्यासट्याग भनेको टु राइट्स भनेर दिइरहेको छ, यसको मतलब त मैले जहाँ जहाँ ह्यासट्याग आयो त्यो सबै ठाउँमा कराइदिएको छु, सबै ठाउँमा बुझाइदिएको छु। यो ह्यासट्याग टु राइट्सको मतलब हुन्छ two rights or two old shares भनेर लेखिरहेको, दुईटा पुरानो सेयर्स छ भने त्यसले एउटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ भने हो क्या। त्यसो भए आज मिस्टर कमल थापासँग 2000वटा सेयर्स छ है, 2000 भनेर लेख। अब 2000वटा सेयर्स छ भन्नुको मतलब 2000वटा राइट छ भनिरहेको हो। 2000वटा राइट छ भने उसले कतिवटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ त? 1 divided by 2 multiply 2000वटा नयाँ सेयर्स पर्चेस गर्न पाउँछ भनेर लेख्ने। योबाट कति आउने रहेछ? 1000वटा नयाँ सेयर्स पर्चेस गर्छ। ल हेर, यो इन्भेस्टरसँग 2000वटा पुरानो सेयर्स थियो भने अब फेरि उसले 1000वटा नयाँ सेयर्स पर्चेस गर्ने रहेछ। यहाँनिर पछाडि 1000 गर। अनि यो आफ्टर राइट अफरिङ हो है, आफ्टर भन्ने बित्तिकै यहाँनिर पिई भनेर हुन्छ, पिई भनेको 200 भनेर लेख। ल गर त, यो गर्दाखेरि कति आयो है, 3000 अनि मल्टिप्लाई 200 भनेर गर, that is 6 lakh भनेर क्यालकुलेट हुने रहेछ। ल यहाँबाट अमाउन्टपट्टि कोलुममा लगेर पोस्ट गरिदेऊ 6 लाख भनेर। अनि फेरि अर्कोमा क्यास छ, क्यासलाई जे गरे पनि हुन्छ है, सिधै अमाउन्टमा लगेर पोस्ट गरे पनि हुन्छ। ल अमाउन्टमै लगेर पोस्ट गरिदियो, केही फरक पर्दैन है। क्यास भनेर अमाउन्टमा लगेर पोस्ट गरिदियो। यो मिस्टर कमल थापासँग अलरेडी 1 लाख रुपिसको क्यास थियो, अब नयाँ 1000वटा सेयर्स किनिरहेको हो नि त, नयाँ सेयर्स किनिरहेको छ भने त्यहाँनिर पेमेन्ट गर्नुपर्छ, यहाँनिर लेखिराख है, पेड भनेर अरू लेस भनेर लेखिराख, लेस क्यास पेड भनेर गर्ने है, लेस अनि क्यास भनेर लेख, पेड भनेर लेखिराख्ने। अब के को लागि क्यास पेड गर्न लागेको? नयाँ सेयर किनेको छ नि त, त्यही भएर त्यो नयाँ सेयर्सको पैसा तिर्न लागिरहेको। त्यसपछि 1000वटा चाहिँ नयाँ सेयर्स उसले पर्चेस गरेको। हेर न, यो 1000वटा नयाँ सेयर्स पर्चेस गरेको छ, त्यो भएर 1000 मल्टिप्लाई नयाँ सेयर्स पर्चेस गर्दाखेरि तिर्नुपर्ने प्राइस भनेको 100 हो। मैले अघि भर्खर यहाँ फिगरमा लेखाइदिएको छु। राइट ह्यान्ड साइडको छेउमा हेर त, नयाँ सेयर्स किन्दाखेरि पिएस चाहिँ पेमेन्ट गर्नुपर्छ भने होइन, त्यसो भए पिएसले मल्टिप्लाई गर्नु पर्यो। 1000 मल्टिप्लाई 100 गर्दाखेरि यहाँबाट 1 लाख भनेर क्यालकुलेट हुन्छ।
हुन्छ। ल, यो 1 लाखलाई माइनस गरिदिने, योबाट कति आउनेवाला छ? 4 लाख्सको 4 लाख्स भनेर क्यालकुलेट हुन्छ। I think यहाँसम्म भयो। ल, यति भयो भने यो क्वेसन सल्भ गर्न सकिहाल्यो त है। लास्टमा गएर टोटल वेल्थ भनेर पनि लेखिदिने है। अब लगभग यो च्याप्टरको सबै क्वेसन यस्तै हो क्या है। र यो दुईटा क्वेसन राम्रोसँग बुझेको भने अरू क्वेसनहरू पनि सल्भ गर्न सकिन्छ। ठ्याक्कै योभन्दा तलको क्वेसन पनि लगभग यस्तै छ। हेर त, Mountain Cement Company plans to raise an additional rupee of 10 million through right offering, अनि current market price of the company is rupees 300 भनेर दिएको छ। त्यहाँनिर required fund is equal to 10 million भनेर क्वेसनले प्रोभाइड गरेको छ है। अनि फेरि अर्कोमा करेन्ट मार्केट प्राइस भनेर P0 300 rupees दिएको छ। It has 2 lakh shares outstanding भनेर दिएको छ। That is capital an भनेर क्वेसनले प्रोभाइड गरेको हो। अनि stock holders are offer new share at price of rupees 200 each भनेर भन्दैछ। That is PS भनेर क्वेसनले प्रोभाइड गरिरहेको। नयाँ सेयर्स अफर गर्दाखेरि जति प्राइसमा अफर गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी पिएस भनेर भन्छौँ। अब ए नम्बरमा हेर न, calculate number of new shares to be issued or to be issued to raise required funds and number of rights required to purchase one new share भनेर भन्दैछ। Small n is equal to what भनेर सोधिरहेको छ। अनि hashtag is equal to what भनेर सोधिरहेको छ। क्यालकुलेट गर्ने, calculate theoretical value of right and ex right price भनेर सोधिरहेको छ। That is theoretical value of right VR is equal to what भनेर सोधेको। अनि फेरि एक्स राइट प्राइस भनेको PE is equal to what भनेर सोधिरहेको छ। बी नम्बरको काम पनि सकियो। र राम कार्कीसँग आज यो कम्पनीको 1000वटा सेयर्स छ र त्यो सँगसँगै क्यास 50,000 छ भने बिफोर राइट अफरिङ चाहिँ उसँग वेल्थ कति हुन्छ र एसेट्स कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। अघिकै स्टेटमेन्ट प्रिपेयर गर्ने हो। अनि फेरि डी नम्बरमा उसले सेल गर्यो भने उसको एसेट्स कति हुन्छ, उसले आफूले पाएको राइटलाई एक्सर्साइज गर्यो भने कति हुन्छ, ऊ चुपो लागेर बस्यो भने उसँग त्यो भ्यालु कति हुन्छ र एसेट्स कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। र चुप्पो लागेर बस्यो भने अर साइलेन्ट बस्यो भने कति हुन्छ भन्नेवाला केस चाहिँ हामीले डिस्कस गरेका छैनौँ। त्यही भएर मैले यही अघिको क्वेसन जुन छ नि 2022 हो, त्यही क्वेसनमा आइआइआई भनेर थपिदेऊ न तिमी आफैले है। क्वेसनले सोधेको होइन, बट मैले यहाँ आफैले गराइदिएँ। आइआइआई भनेर लेख, nor exercise, neither exercise nor sell भनेर लेख है। नाइदर एक्सर्साइज है, NIETHER भनेर लेख, नाइदर एक्सर्साइज नर सेल भनेर लेख। भनेको इन्भेस्टरले एक्सर्साइज पनि गर्दैन सेल पनि गर्दैन भने चाहिँ भन्न खोजेको हो है। त्यति बेला अब पार्टिकुलर्स भनेर लेखिराख, माथि wealth position after right offering भनेर लेख्ने काम तिम्रो है। अनि पार्टिकुलर्स भनेर लेख, अर्कोमा अमाउन्ट भनेर लेख। पहिला सुरु के गर्नु पर्यो, भ्यालु अफ कमन स्टक भनेर लेख्ने हो। भ्यालु अफ कमन स्टकमा हेर त उसँग अलरेडी कतिवटा सेयर्स थियो, 2000वटा सेयर्स थियो। नाइदर एक्सर्साइज नर सेल हो क्या, उसले किनेको पनि छैन बेचेको पनि छैन। त्यसो भए किनेकै छैन भने जिरोवटा सेयर्स हो। अनि multiply after right offering that is 200 भनेर गर्नु पर्यो। ल यो गर्दाखेरि यहाँबाट 4 लाख भनेर क्यालकुलेट हुन्छ, 4 लाख भनेर लेख्ने है। अनि त्यो सँगसँगै उसँग क्यास थियो नि त, क्यासलाई लगेर त जस्ताको त्यस्तै पोस्ट गरिहाल्छौ। यहाँनिर 1 लाख रुपिस भनेर छ। अब एड क्यास रिसिप्ट भनेर लेख, एड क्यास रिसिप्ट बेच्या भए पो त्यहाँनिर क्यास रिसिप्ट हुन्छ। माथि हेर न, नाइदर एक्सर्साइज नर सेल, उसले किनेको पनि छैन बेचेको पनि छैन भने क्यास रिसिप्ट ड्यास हो। अनि त्यस्तै गरेर लेस क्यास पेड भनेर लेखिरहेको, बेचेकै छैन, नाइदर एक्सर्साइज नर सेल हो क्या, किनेकै छैन। अब त्यो केसमा कुनै पनि सेयर्स किनेकै छैन भने क्यास पेड पनि कति हुन्छ, जिरो भनेर हुन्छ, ड्यास भनेर हुन्छ। योबाट उसको टोटल वेल्थ अब चाहिँ कति आउँछ, 5 लाख। ल हेर, मार्केटमा राइट अफर गरिरहेको थियो, मार्केटमा त्यत्रो हलचल आइसक्यो। अब यो इन्भेस्टर चाहिँ त्यत्तिकै चुपो लागेर बसिरहेको छ भने 6 लाखबाट उसको भ्यालु डिक्रिज भएर 5 लाखमा आउने रहेछ। यति हो है। त्यहाँनिर इन्भेस्टर चुपो लागेर बसिरहेको छ, उसले एक्सर्साइज पनि गर्दैन अर राइट अफरिङको अगेन्स्टमा केही पनि एक्सनै लिँदैन भने उसको भ्यालु चाहिँ डिक्रिज भइरहेको हुन्छ। ल I think यो क्वेसन बुझेको हो यहाँसम्मको अर यो लेभलसम्मको क्वेसन आउँछ भने क्वेसन ब्याङ्कको यो च्याप्टर नम्बर 5 को सबै क्वेसन सल्भ गर्न सकिन्छ है। एकचोटि अरू क्वेसनहरू चाहिँ आफूले पनि प्र्याक्टिस गरेर हेर्ने है त।